Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस थर्ड सेमेस्टरको अकाउन्ट्सको chapter number 5, the statement of cash flow चलिरहेको छ। यसको थर्ड क्लास छ आज। फर्स्ट क्लासमा र सेकेन्ड क्लासमा हामीले टोटल्ली बेसिकको कुरा गरेको र त्यो थोरै 5देखि 7 मिनटमा म एकचोटि डिस्कसन गरिहाल्छु, किनकि एकदमै इम्पोर्टेन्ट च्याप्टर छ यो र 15देखि 30 मार्क्स आउँछ तपाईँको एक्जाममा है। त्यही भएर 30% त यही च्याप्टरबाट आयो भनेर बुझ्न सक्नुहुन्छ। सो कति इम्पोर्टेन्ट च्याप्टर छ त्यो तपाईँहरूले बुझिहाल्नुभयो होइन। अब यहाँ पुरै the statement of cash फ्लोमा यो पुरै च्याप्टरमा हामीले के गर्छौँ त, एउटा बिजनेसको कुरा गर्छौँ है। यो बिजनेसमा, कुनै पनि बिजनेसमा क्यास भनेको त रगत हो नि त होइन। क्यास नभयो भने त कसरी कुनै पनि बिजनेस चल्छ? उधारोमा कति दिनसम्म तपाईँले चलाउनुहुन्छ? त्यही भएर क्यासको रेकर्ड्सहरू हामीले यो क्यास फ्लो स्टेटमेन्टमा मेन्टेन गर्छौँ। क्यास फ्लो स्टेटमेन्ट भनेको हामीले the document which shows flow in cash होइन। फ्लो भनेको चेन्ज इन क्यास, कति के कुराले क्यास बढ्यो बिजनेसमा, के कुराले क्यास घट्यो बिजनेसमा, त्यो पुरै स्टेटमेन्टमा त्यही कुराहरू गर्नेछौँ। यो पुरै क्यास फ्लो स्टेटमेन्टमा तिनवटा कुराहरू हुन्छ। मेन कुरा भनेको तिनवटा हो है। Cash flow from operating activities, cash flow from financing activities, cash flow from investing activities. One नम्बरमा, स्टेप वानमा हुन्छ cash flow from operating activities, second नम्बरमा हुन्छ cash flow from investing activities र थर्ड कुरामा हुन्छ cash flow from financing activities है। ओके, यो तिनवटा हेर्नुहोस्। Cash flow from operating activities, operating activities भनेको यो पुरै बिजनेस गर्दाखेरि अपरेसन्समा के के कुराहरू लाग्छ त? जस्तै कुनै पनि सेल्स गर्यो हामीले, त्यो बिजनेसको रिलेटेड खर्च हो, त्यही भएर बिजनेसको रिलेटेड इन्कम हो, त्यही भएर त्यो सेल्स भनेको सेल्सबाट क्यास आयो भने अपरेटिङ एक्टिभिटिजमा हाल्ने। जस्तै कुनै कस्टमरलाई हामीले पेमेन्ट गर्नु छ, सप्लायरलाई पेमेन्ट गर्नु छ, कसैसँग र मेटेरियल हामीले किन्यो भनेपछि त्यो पनि बिजनेस रिलेटेड एक्टिभिटिज हो, त्यो पनि कहाँ आउँछ त? अपरेटिङ एक्टिभिटिजमा आउँछ। भन्नाले बिजनेस अपरेट गर्नको लागि, बिजनेस चलाउनको लागि जति पनि खर्च गरिएको छ या बिजनेस चलाएर जति पनि पैसा आइरहेको छ, त्यो सबै कहाँ जान्छ? अपरेटिङ एक्टिभिटिजमा जान्छ। अर्को कुरा cash flow from investing activities. Investing activities भनेको के हो त? हाम्रो बिजनेसको लगानी कहाँ कहाँ लागेको छ? कतै हामीले मसिनरी किनेको होला, कतै हामीले बिल्डिङ किनेको होला, कतै हामीले त्यो बिल्डिङ कहिले बेचेको पनि होला होइन। सो इन्भेस्टिङ गरेको कुराहरू जति पनि छ त्यो सबै इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ। फाइनेन्सिङ एक्टिभिटिज भनेको पैसा उठाउने कुराहरू होइन। जस्तै लोनबाट पैसा उठायो, बिजनेसलाई पैसा चाहियो, लोनबाट पैसा उठायो, सेयर्स इस्यु गरेर पैसा उठायो, डिभेन्चर इस्यु गरेर पैसा उठायो, त्यो सबै कहाँ जान्छ? Cash flow from financing activities जान्छ। र यो डिभेन्चर इस्यु गरेर पैसा उठाएको छ, पछिको दिनमा त डिभेन्चरलाई पेमेन्ट पनि गर्नु पर्यो होइन, रिडिम पनि गर्नु पर्यो, त्यही भएर क्यास गयो, त्यो पनि कहाँ जान्छ त? फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। सो हिजो हामीले के कुरा गरेको थियौँ? ठ्याक्क उल्टोबाट कुरा गरेको थियौँ। कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि पहिला फाइनेन्स चाहियो, त्यही भएर हामीले सबसे सुरुमा फाइनेन्सिङको कुरा गरेको थियौँ, cash flow from financing activities. यसमा पहिला बिजनेस, कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि हामीलाई पैसा चाहियो, त्यही भएर पैसा कहाँ कहाँबाट उठाउन सकिन्छ? सेयर्स इस्यु गरेर पैसा उठाउन सकिन्छ, पैसा आउँछ इस्यु अफ सेयर्स है, त्यही भएर त्यहाँबाट पैसा आयो, क्यास इन्फ्लो भयो, क्यास बढ्यो। त्यो अझ पैसा चाहियो, ब्याङ्कबाट लोन लिन सकिन्छ, ब्याङ्क लोन लियो भने पैसा आयो, क्यास बढ्यो, त्यही भएर क्यास एड गर्ने होइन। डिभेन्चर इस्यु गरेर पैसा आउन सकिन्छ, डिभेन्चर इस्यु गर्यो, डिभेन्चर भनेको पब्लिक लोन, पब्लिकबाट लोन लिएको, त्यो डिटेलमा हिजो डिस्कसन गरेको थियो। एकछिनमा ब्यालेन्स सिट आयो भने त्यो पनि डिस्कसन गर्छु, फेरि डिस्कसन गर्छु। ओके, आज क्वेसन गर्छौँ, सो एकचोटि सर र गरिरहेको छौँ कुरा। अब डिभेन्चरबाट पनि पैसा आयो भने त्यो पनि फाइनेन्सिङ एक्टिभिटिज भन्नाले पैसा कहाँ कहाँबाट उठ्यो, मेन पैसाहरू है बिजनेस गर्नको लागि होइन। सो त्योहरू सबै फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। र भोलिको दिनमा हामीले सेयर्समा डिभिडेन्ड दिनुपर्छ होइन, कुनै पनि सेयर होल्डरलाई। जस्तै हामीले नै कुनै सेयर्समा पैसा लगाएको छ भने तिनीहरूलाई हामीले डिभिडेन्ड दिन्छ। त्यसै गरी हाम्रो कम्पनीले यदि कसैलाई सेयर्स दिएको छ, हाम्रो कम्पनीको सेयर्स कोहीसँग छ भने हामीले पनि डिभिडेन्ड दिनुपर्छ हो, तिनीहरूलाई डिभिडेन्ड पे गर्छौँ, त्यो पनि कहाँ आउँछ त? फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। किनकि सेयर भनेको फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ, त्यो रिलेटेड डिभिडेन्डको खर्च पनि फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ है। So if we capitalize reserve and surplus into share capital, then what is the treatment? एकछिन, जे कुराहरू त्यो क्वेसनसँग अहिले हामीले रिलेटेड गरिहाल्छौँ होइन। त्यो रिजर्भ एन्ड सरप्लस कसो के ट्रिटमेन्ट हुन्छ त्यो एकछिनमा डिस्कसन गर्छौँ, क्वेसनसँग रिलेटेड गर्छौँ है। क्वेसनमा त्यो आइटम छ भने त्यो बेला डिस्कसन गर्छौँ, बिचैमा कुनै कुरा त्यो अहिले नसोध्नु, त्यो ठ्याक्क कन्सेप्टमा ठ्याक्क फ्लो बिग्रिन्छ कि। सो कुनै कुरा ठ्याक्क क्वेसनमा आयो भने त्यो बेला यसको ट्रिटमेन्ट के हुन्छ, कसरी हुन्छ, त्यो पुरै लजिकसँग डिस्कस गर्छौँ। ओके, ठिक छ, किनकि बिचमा फ्लो बिग्रिन्छ, सो फ्लो बिग्रियो भने ठ्याक्क भट्किन्छ कि है। त्यही भएर कसैले अब एकजनाको दिमागमा कुनै क्वेसन आइरहेको हुन्छ, त्यो सबैले दिमागमा त्यो नआउन सक्छ, त्यही भएर त्यो चाहिने बेला त्यो ट्रिटमेन्ट गरिहाल्छौँ हामीले। ओके, सो है, र अर्को कुरा त्यसपछि फाइनेन्सिङ एक्टिभिटिजमा जति पनि पैसा त्यो रिलेटेड जति पनि खर्च छ त्यो सबै फाइनेन्सिङ एक्टिभिटिजमै हुन्छ। जस्तै डिभेन्चरमा हामीले इन्ट्रेस्ट तिर्नुपर्छ, ब्याङ्क लोनमा पनि इन्ट्रेस्ट तिर्नुपर्छ है, त्यही भएर त्यो खर्च पनि खास फाइनेन्सिङ एक्टिभिटिजमा आउनुपर्ने हो। तर हामीले यो नेपालमा चाहिँ कति बुकहरूमा अपरेटिङमा पनि खर्च गरेको छ होइन, अपरेटिङमा पनि त्यो खर्च हालिदिन्छ र कसैले फाइनेन्सिङमा पनि हाल्छ है। त्यही भएर धेरै जसो बुकमा चाहिँ अपरेटिङमा हालेको छ, त्यही भएर हामीले अपरेटिङमा हाल्छौँ। जस्तै कि होइन, यो मैले तपाईँलाई हिजो गुगलको कुरा पनि देखाएको थिएँ। गुगलमा पनि तपाईँले सर्च गर्नुभयो भने डिभिडेन्ट रिलेटेड खर्च या ब्याङ्क रिलेटेड, ब्याङ्कको इन्ट्रेस्ट रिलेटेड खर्च छ भने त्यो अपरेटिङमा पनि हुन्छ, फाइनेन्सिङमा पनि, तपाईँको मर्जी जहाँ हाल्न सकियो होइन। त्यही भएर तर खास हुनुपर्ने फाइनेन्सिङमा हो। ओके, फाइनेन्सको पनि हुन्छ, आज हुँदैन, एकाउन्ट्सको एउटा च्याप्टर सक्यो भने फाइनेन्सको स्टार्ट हुन्छ है सुमित्राजी। ओके, जस्तै यहाँ हामीले हेरेको थियौँ गुगलकै एन्सर हेर्दाखेरि चाहिँ फाइनेन्सिङ भनेको कहिले अपरेटिङमा पनि कसैले भन्छ यो फाइनेन्सिङमा मात्र आउनुपर्छ डिभेन्चरको इन्ट्रेस्ट, किनकि डिभेन्चर भनेको फाइनेन्सिङमा आउँछ, र कसैले भन्छ यो अपरेसन बिजनेस अपरेट गर्नको लागि हामीले पैसा लिएको हो नि त डिभेन्चरबाट, त्यही भएर अपरेटिङ एक्टिभिटिजमा यो खर्च तपाईँले हाल्नुपर्छ भनेर कसैले त्यो दुईटा दुईटा दुवैको छुट्टै छुट्टै कुरा छ। सो दुवै ठिक हो, कुनै पनि एउटा गलत कुरो होइन, फाइनली एन्सर भनेको एउटै कुरा हुने हो है। त्यही भएर अर्को कुरा त्यसपछि टन्नै ठाउँबाट हामीले पैसा उठायौँ, सेयर्सबाट, ब्याङ्क लोनबाट, डिभेन्चरबाट पैसा उठायौँ। त्यसपछि हामीले यो पैसा त कतै लगानी गर्नु पर्यो, त्यही भएर हामीले बिजनेस गर्नको लागि कतै फ्याक्ट्री सेटअप गर्छौँ, कतै बिल्डिङ लिन्छौँ होइन, त्यो कुराहरू कतै प्लान्ट एन्ड मसिनरी लिन्छौँ। सो त्यो कुराहरूमा इन्भेस्टिङ गर्छौँ। अझ पैसा उब्रियो भने त्यो भनेको पुरै क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। कहाँ कहाँ हामीले पैसा उठाएर कहाँ कहाँ खर्च गरेको, मेन इन्भेस्ट कहाँ कहाँ गरेको, कसैले फ्याक्ट्रीमा गरेको हुनसक्छ, कसैले ल्यान्ड एन्ड बिल्डिङमा गरेको हुनसक्छ, कसैले प्लान्ट एन्ड मसिनरीमा गरेको हुनसक्छ, कसैले अझ पैसा उब्रियो भने सेयर्सहरूमा गरेको हुनसक्छ, कतै लगानी गरेको हुनसक्छ। सो त्यो कुराहरू क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। त्यो रिलेटेड जति पनि क्यास गएको छ, जति पनि क्यास आएको छ, त्यो सबै कहाँ जान्छ? इन्भेस्टिङ एक्टिभिटिजमा होइन। आएको भन्नाले कहाँबाट, जस्तै कोही कुनै बिल्डिङ छ हामीसँग पुरानो बिल्डिङ, अब चाहिएको छैन, अब हामीले बेचिदिने, sale of building, sale of plant and machinery, sale of furniture and fixture, यो कुराहरूबाट क्यास आउँछ, किनकि सेल गर्यो भने क्यास आउँछ, त्यही भएर त्यो कुराहरू हामीले प्लस गर्छौँ। र purchase of building, purchase of plant and machinery, purchase of फर्निचरहरू गर्यो भने त्यो कुराहरूबाट क्यास जान्छ, त्यही भएर त्यो कुराहरू हामीले माइनस गर्छौँ है। त्यसपछि आउँछ अपरेटिङ एक्टिभिटिज। जति कुरा फाइनेन्सिङमा आयो आयो, जति कुरा इन्भेस्टिङमा आयो आयो, बाँकी जति पनि सबै कुरा छ त्यो सबै ल्याएर अपरेटिङमा थुपारिदिनुपर्छ है। सो कतै आएन अपरेटिङमा आउँछ। ओके, कतै फाइनेन्सिङमा, फाइनेन्सिङ पहिला हेर्ने, फाइनेन्सिङ आइटम हो भने फाइनेन्सिङमा हालिदिने, फाइनेन्सिङमा छैन इन्भेस्टिङको आइटम हो इन्भेस्टिङमा हालिदिने, दुवैमा छैन अपरेटिङमा हालिदिने होइन। अपरेटिङमा बिजनेस अपरेट गर्ने सबै खर्चहरू अपरेटिङमा आउँछ। अपरेट गर्ने, बिजनेस चलाउने खर्च, जस्तै इक्जाम्पलको लागि के के खर्च हुन सक्छ होइन, पैसा कहाँबाट आउन सक्छ त? बिजनेस सेल गर्यो भने पैसा आउँछ, त्यो पनि बिजनेस अपरेट गरेर पैसा आएको, सेल गरेको, त्यही भएर त्यो अपरेटिङमा आउँछ, कस्टमर रिलेटेडमा आउँछ। जस्तै चार पाँचवटा त्यो छुट्टै छुट्टै कलम हामीले छुट्याइदिन्छौँ भन्नाले एकै सबै पैसा एकैचोटि राख्यो भने यहाँबाट यो आयो, यहाँबाट यो गयो, यहाँबाट सबै एउटै ठाउँमा राख्यो भने क्यास फ्लोको मेन पर्पज मिट हुँदैन। मेन पर्पज किन मिट हुँदैन? किनकि क्यास फ्लोको मेन पर्पज भनेको एक वर्षपछि कुनै पनि, जस्तै हिजो असार मसान्त सकियो, यस असार मसान्त सकियो हिजो, आजदेखि नयाँ वर्ष सुरु भयो, त्यसो भए यो पुरै लास्ट इयरसम्म हिजोसम्म कुनै पनि बिजनेसले कति क्यासमा कारोबार गरेको छ, कति क्यास यो बिजनेसलाई आएको छ, ओपनिङमा कति क्यास थियो, बिचमा कति क्यास आएको छ गएको छ, र लास्टमा कति क्यास बच्यो, त्यो क्यास फ्लोले बताउने हो। र त्यसको पर्पज के हो त? कुनै पनि क्यास फ्लो स्टेटमेन्ट हेर्दाखेरि लास्ट टाइम यो वर्षमा चाहिँ यसले कहाँबाट पैसा उठाएको रहेछ, कहाँ बढी पैसा गएको रहेछ, त्यो कुराहरू हेर्ने हो। अब सबै कुरा एउटै ठाउँमा अपरेटिङमा ल्याएर राखिदियो भने कस्टमरबाट यति पैसा आयो गयो, सप्लायरको पनि त्यहीँ एकैचोटि त्यो माथि तल हालिदियो भने त पर्पज नै मिट भएन, हाम्रो क्ल्यारिटी नै आउँदैन। त्यही भएर क्यास फ्लोको क्ल्यारिटी भनेको एकैचोटि हेऱ्यो भने ए यहाँबाट कस्टमरबाट यति पैसा कलेक्ट भएको छ, सप्लायरलाई यति पैसा गएको छ, इम्प्लोइमा यति खर्च भएको छ, इन्ट्रेस्टमा यति गएको छ, ट्याक्समा यति गएको छ भने त्यो एउटा राम्रो वे भयो नि त, हेर्दाखेरि नै थाहा भयो। यस, त्यो कुराहरू छुट्याएर हामीले पहिल्यै छुट्याएर राखिदियो भने त हामीले थाहा हुन्छ, आइडिया हुन्छ बढी होइन।
कस्टमरबाट यति पैसा आयो, कस्टमर रिलेटेड यति पैसाको कारोबार भएको छ, सप्लायर रिलेटेड यति पैसाको कारोबार भएको छ, इम्प्लोइमा यति खर्च भएको छ, इन्ट्रेस्टमा यति गएको छ, ट्याक्समा यति गएको, सबै छुट्याएर राखिदियो भने के हामीलाई पढ्ने मान्छेलाई सजिलो हुन्छ? हुन्छ कि हुँदैन? छुट्याएर राखिदियो भने त। कमन एभ्रिबडी, सबैले एन्सर दिनुपर्छ। एन्सर नदियो भने काम चल्दैन है। एन्सर दियो भने तपाईँहरूको इन्टरेक्टिभ हुन्छ क्लास, तपाईँहरूले पनि बढी बुझ्नुहुन्छ, मैले पनि बढी बुझाउन सक्छु होइन। कसैले सबै चुप लागेर बस्यो भने कामै छैन है। सो इन्टरेक्टिभ गर्नुपर्छ, कमसेकम यो क्लासमा आएर रमाइलो तरिकाले पढ्नुपर्छ। यो रट्ने कुरा म सिकाउँदिनँ, यो पुरै क्लासमा हाम्रो रट्ने कुरा, यो रटेर जानुहोस्, यो इक्जाममा यो पढेर जानुहोस्, यो फर्मुला रटेर यस्तो हुँदैन। हामीले सबै कुरा ए टु जेड बुझेर जान्छौँ। ओके, त्यही भएर त्यसको लागि तपाईँको इन्टरेक्सन चाहिन्छ है। त्यही भएर के क्ल्यारिटी हुन्छ छुट्याइ छुट्याइ लेख्यो भने? Yes, come on everybody, come on, छुट्याएर लेख्यो भने यस क्ल्यारिटी हुन्छ। त्यही भएर पहिल्यै छुट्याएर राख्छौँ है। त्यही भएर अपरेटिङमा के आउँछ, इन्भेस्टिङमा के आउँछ, फाइनेन्सिङमा के आउँछ, त्यो एकचोटि सर र डिस्कसन गर्यो। हिजो क्लास तपाईँले हेर्नु भने मजाले बुझ्नुहुन्छ। अब क्वेसनतिर जाऊँ है। अब क्वेसनसँगै म धेरै कुराहरू बुझाउँछु। ओके, हिजो क्लास हेर्नु भएको छ भने पक्कै हेर्नु होला, धेरै कुराहरू बुझ्नुहुन्छ क्लास क्यास फ्लोमा है। अब क्यास फ्लोमा आउने भनेको यो 30 मार्क्सको क्वेसन हो। यहाँ हेर्नुहोस् है, 30 मार्क्सको क्वेसन हो। क्यास फ्लो गर्न पनि भन्छ र यसलाई एनालाइसिस गर्न पनि भन्छ। भन्नाले यो गरेर तपाईँको बिजनेसमा फाइदा भएको छ, घाटा भएको छ, ग्रोथ छ कि त्यो बिजनेस अब त्यो छ, सबै एनालाइसिस गर्न पनि हामीले सिकाउँछौँ। ओके, सो पहिला गर्न जानौँ, प्रब्लम सल्भिङ गर्न जानौँ, त्यसपछि एनालाइसिसमा जान्छौँ है। ओके, र मजाले सिकाउँछ, एकदम मजाले, ढुक्क हुनुहोस् तपाईँहरू है। सबैलाई ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट पढ्न आउँछ? यस, यसको फर्मेट क्वेसन सल्भ गर्दा गर्दै गर्छौँ हामीले, फर्मेटमै गर्छौँ एन्सर है। सबैलाई ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट गर्न आउँछ, सल्भ गर्न आउँछ कि कसैको लागि फर्स्ट टाइम हो? फर्स्ट टाइम त नहोला, सल्भ आउँछ होला होइन? आउँछ सबैलाई, सबैलाई आउँछ ब्यालेन्स सिट इन्कम स्टेटमेन्ट आउँछ सबैलाई। ओके, त्यसो भए मलाई सजिलो भयो है। अब यहाँ हेर्नुहोस् है, क्वेसन पढौँ है। Read the following situation and answer the question given follow. ठिक छ हैन, पढ्छौँ। The balance sheet and income statement of a James Investment Company Limited are as follows. ठिक छ, कम्पेरेटिभ ब्यालेन्स सिट दिएको छ, 2075 को इन्फर्मेसन दिएको छ, 2076 को इन्फर्मेसन दिएको छ हैन। यता लाइबिलिटी छ, इक्विटी र लाइबिलिटी छ, यता एसेट छ, यसमा पनि 2075 2076 को इन्फर्मेसन दिएको छ। एकातिर सम्पत्ति दिएको छ, एकातिर रिचाजी फर्स्ट टाइम हो। पढ्न सिकाइ एकदम डिटेलमा हामी जाँदैनौँ किनकि यो एमबिएस थर्ड सेमेस्टरको क्लास हो है, तर माथि माथिबाट जे जे छ त्यो कुराहरू बुझाइदिन्छौँ। ओके, किनकि त्यो कुराहरू अब 11 12मै हुन्छ, त्यो कुराहरू 11 12 को गऱ्यो भने त्यो एमबिएस क्लास फेरि मिठ हुँदैन, तर जति चाहिन्छ होइन बुझ्नको लागि त्यति कुरा म भनिदिन्छु। ओके है, त्यसपछि अगाडि हेरौँ। अब यहाँ हेरौँ है, यो इक्विटी र लाइबिलिटी चाहिँ एसेट्स साइड छ, यता सम्पत्ति छ। त्यसपछि सुरुमा हामीले इन्कम स्टेटमेन्ट हेरौँ है। इन्कम स्टेटमेन्ट, यहाँ इन्कम स्टेटमेन्ट भनेको जति पनि प्रफिट लसहरू भएको छ, कताबाट के पैसा आएको छ, कताबाट के खर्च भएको छ होइन, आम्दानी कहाँबाट आएको छ, खर्च कहाँ भएको छ, त्यो इन्कम स्टेटमेन्टले भन्छ हामीलाई है। इन्कम स्टेटमेन्ट कहिलेको छ त? 2076 को छ। ब्यालेन्स सिट हामीलाई 2075 को पनि दिएको छ, 76 को पनि दिएको छ, तर इन्कम स्टेटमेन्ट कहिलेको दिएको छ? 76 को दिएको छ। भनेपछि हामी कुन इयरमा छौँ होला त? अहिले हामी कुन इयरमा छौँ? 76 को अन्तिममा छौँ होइन, 76 को अन्तिममा छ, 76 को क्यास फ्लो हामीलाई बुझाउनु पर्नेछ है। ओके, इन्कम स्टेटमेन्टमा हामीले के के रेकर्ड गर्छौँ त? इन्कमहरू रेकर्ड गर्छौँ, खर्चहरू रेकर्ड गर्छौँ, कहाँबाट के इन्कम आयो, कहाँ के खर्च भयो भनेर। तर यो के सबै क्यास ट्रान्जेक्सन हुन्छ इन्कम स्टेटमेन्टमा? इन्कम स्टेटमेन्टमा के सबै क्यास ट्रान्जेक्सन हुन्छ कि अरू पनि हुन्छ? क्यास बाहेक अरू पनि नन क्यासहरू पनि हुन्छ इन्कम स्टेटमेन्टमा? इन्कम स्टेटमेन्टमा पुरै क्यास ट्रान्जेक्सन हुन्छ कि अरू पनि हुन्छ? कमन एभ्रिबडी, सबैजना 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 क्यास मात्र हुन्छ, नन क्यास पनि हुन्छ। एकदम सही भन्नुभयो, नन क्यास पनि हुन्छ, यस है, अरू नि हुन्छ। ओके, सो अब इन्कम स्टेटमेन्ट हेरौँ है। जति पनि खर्च भएको छ त्यो वर्षको सबै खर्च, चाहे क्यासमा भएको हो चाहे नन क्यासमा भएको होस्, त्यो वर्षको सबै खर्च इन्कम स्टेटमेन्टमा इन्क्लुडेड हुन्छ। त्यही भएर क्यास पनि हुन्छ, नन क्यास पनि हुन्छ। ओके, अब यहाँ हेरौँ, इन्कम स्टेटमेन्ट पढ्दाखेरि सेल्स रेभिन्यू भनेको छ 8 लाख भनेको छ।
भनेपछि यो 8 लाख भनेको हामीले कसलाई बेचेको होला? कस्टमरलाई। हामीले क्यास फ्लोको रिलेटेड हामीले बुझ्छौँ। ओके, यो पढ्दाखेरि नै हामीले सेल्स कसलाई गरेको होला त? कि कस्टमरलाई सेल्स गरेको होला? यस नन क्यास नै हुन सक्छ, तर यदि नन क्यास दिएको छैन तबसम्म हामीले क्यास भन्छौँ होइन। त्यो नन क्यासको कुरा पनि अहिले गर्छौँ। सेल्स हेर्नुहोस् होइन, कस्टमरसँग रिलेटेड एउटा सेल्स हुन्छ, अरू के हुन्छ यो उधारोमा पनि दिएको हुन सक्छ। सो यहाँ हेर्नुहोस्, सेल्स रेभेन्यू भनेको यो कति छ? 8 लाखको सेल्स गरेको छ बिजनेसले। यस क्यासमा पनि नन क्यासमा पनि टोटल सेल्स कति गरेको छ? 8 लाखको सेल्स गरेको छ। यस 8 लाखको सेल्स गरेको छ है। यस 8 लाखको सेल्स गरेको छ, हो कि होइन? कमन एभ्रिबडी, 8 लाखको सेल्स गरेको छ क्यासमा पनि नन क्यासमा पनि। अब यहाँ हेर्नुहोस्, यही रिलेटेड सेल्स रिलेटेड नै हामीले उधारोमा पनि बेचेको हुन सक्छ। सो यसमा हामीले उधारोमा बेच्नेलाई के भन्छ? उधारोमा बेच्नेलाई हामीले के भन्छौँ? हाम्रो अकाउन्ट्सको टर्मिनोलोजीमा डेटर्स भनेर भन्छौँ। याद छ सबैलाई? सन्ड्री डेटर्स, क्रेडिटर्स होइन, सन्ड्री डेटर्स। क्रेडिटर्स भनेको त उधारोमा किनेको हो, सन्ड्री क्रेडिटर्स भनेको दायित्व हो हाम्रो तिर्नुपर्ने। डेटर्स भनेको हाम्रो सम्पत्ति हो, उधारोमा बेचेको पनि त्यो हाम्रो सम्पत्तिमा जान्छ यदि उधारोमा बेचेको छौँ भने। त्यही भएर यस सन्ड्री डेटर्स भन्छ। त्यो हाम्रो ब्यालेन्स सिटमा आउँछ सम्पत्ति साइडमा, एसेट्सको साइडमा। यहाँ हेर्नुहोस् सन्ड्री डेटर्स है, सन्ड्री डेटर्स छ, सेल्स छ। सेल्स कतिको गरेको छ? 8 लाखको सेल्स गरेको छ। सन्ड्री डेटर्स कति छ? पहिला 2075मा 50,000 थियो, 2076मा 70,000 छ। उधारोमा बेचेको अमाउन्ट बढेको छ कि घटेको छ? 2075मा 50,000 थियो सन्ड्री डेटर्स, 2076मा 70,000 भयो। यो बढ्यो कि घट्यो? उधारो हाम्रो पैसा लिने अमाउन्ट इन्क्रिज भएको छ। भनेपछि के अझ हामीले 20,000को उधारो बेचेको होला? अझ हामीले यो वर्ष 20,000को उधारोमा बेचेको होला, हो होइन? पहिला 50,000 मात्र लिनु थियो, अहिले 70,000 लिनु छ। भनेपछि 20,000 अझ उधारो बढ्यो होइन? भनेपछि यो 8 लाखको हामीले सेल्स गरेको छौँ। यहाँ हेर्नु, सेल्समा 8 लाख छ। अब 20,000 बढाउनु पर्यो कि घटाउनु पर्यो क्यास निकाल्नको लागि? 20,000 बढाउनु पर्यो कि लेस गर्नु पर्यो? एकदम सही भन्नुभयो। 8 लाखको सेल्स गरेको छौँ र उधारो 20,000को गरेको छौँ एक्स्ट्रा। भनेपछि यो 8 लाख माइनस 20,000 गर्यो भने त्यो हाम्रो कस्टमरसँग कति कुरा आयो त्यो भइहाल्छ होइन? 8 लाखको सेल्स गर्यो, 20,000 हल्का अझ उधारोमा गरेको छ, 7,80,000 भनेको कस्टमरसँग हामीले रिकभर गरेको होला। ओके, अब बिस्तारै यो फर्मेटमा राख्दै जाने, फर्मेटमा राख्दै जाने यो कि पहिला क्वेसन डिस्कसन गर्ने, त्यसपछि फर्मेटमा राख्दै जाऊँ होइन, फर्मेटमा राख्दै जाऊँ है, अनि सजिलो हुँदै जान्छ। फर्मेट बनाउँछु एकैछिन। अर्को दिनदेखि फर्मेट बनाएरै ल्याउनु पर्ला, बेकारमा टाइम वेस्ट हुने रहेछ है। यहाँ क्लासमा आएर फर्मेट बनायो भने टाइम वेस्ट मात्र हुने। सो अर्को दिनदेखि फर्मेट बनाएर ल्याउँछु म। दुईटा ब्राकेट बनाउने यस्तो, एउटामा फुल, ओके। सुरुमा cash flow from operating activities गरौँ है। यहाँ क्यास फ्लो स्टेटमेन्ट हुन्छ, यहाँ माथि लेख्ने इयर इन्डेड, इयर इन्डमा हामीले बनाउँछौँ, त्यही भएर इयर इन्डेड 2076 है। यो अमाउन्ट भयो, अमाउन्टको कलम, यो पनि अमाउन्टको कलम भयो। यहाँ अमाउन्ट लेख्छौँ, यहाँ कुन अमाउन्ट, सानो सानो अमाउन्ट लेख्छौँ र एकैचोटि जोडेर यो साइडमा लेख्छौँ है। त्यही भएर दुईटा अमाउन्टको कलम राखेको हो है। र सुरुमा यहाँ पार्टिकुलर्स लेख्छौँ, पार्टिकुलर्स। र सबसे सुरुमा स्टेप 1 हामीले के भनेको हो? स्टेप 1मा के भनेको हो? स्टेप 1मा cash flow from operating activities, cash flow from operating activities भन्नाले बिजनेस चलाउने, त्यो बिजनेस चलाउँदाखेरि जति पनि इन्कम हुन्छ, जति पनि एक्सपेन्सेस हुन्छ, त्यो सबै यहाँ राख्ने है। नोट्सहरू एकदम क्लियर वेमा दिन्छु, क्लासमा मात्र नोट्सहरू हल्का रफ टाइपमा हुन्छ, त्यो स्पेलिङ मिस्टेक होला कुनैको, अब ह्यान्डराइटिङ राम्रो नहोला, तर ओरिजिनल नोट्स भनेको म एकदम टाइम लिएर बनाउँछु तपाईँहरूको लागि। सो एकदम त्यसमा ढुक्क हुनुहोस्, सबै नोट्सहरू तपाईँले पाउनुहुन्छ। Yes, cash flow from operating activities है। अब क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा के के कुरा हामीले गऱ्यौँ? एउटा कस्टमरसँग रिलेटेड भयो, अर्को सप्लायरसँग रिलेटेड भयो, अर्को इम्प्लोइ एन्ड एक्सपेन्सेससँग रिलेटेड भयो, एउटा ट्याक्ससँग रिलेटेड भयो, होइन? यो कुराहरू हामीले छुट्याइदिन्छौँ। जसै जसरी आइटम आउँछ त्यो कोसँग रिलेटेड छ हामीले छुट्याइदियो भने हामीलाई सजिलो हुन्छ है। त्यही भएर के सबसे मेन पर्पज भनेको बिजनेसको लागि भगवान हो, भगवान ए सरी भगवान भन्नाले कस्टमर हो। भगवान बिजनेसको भगवान भनेको कस्टमर हो, होइन? मेन हामीले कस्टमरको लागि बिजनेस गरिरहेको, कस्टमरै नभयो भने त हाम्रो बिजनेस कसरी चल्छ? त्यही भएर सबसे सुरुमा कस्टमर लेखौँ है। क्यास रिलेटेड टु कस्टमर लेखौँ। ओके, ए नम्बरमा क्यास रिलेटेड टु या cash receive from cash from customer भनौँ, cash from customer, okay okay. अब यसमा हामीले जति पनि प्लस हुन्छ त्यो ब्लूमा लेख्छु, जति पनि माइनस हुन्छ त्यो रेडमा लेख्छु, सो तपाईँहरूलाई छुट्याउन सजिलो हुन्छ है। सबसे सुरुमा हामीले इन्कम स्टेटमेन्ट गर्दैछौँ। यो सेल्स रेभिन्यू जतिको सेल्स छ, यो 8 लाखको सेल्स छ, यो हाम्रो लागि प्लस कि माइनस? जतिको सेल्स छ यो हाम्रो लागि प्लस कि माइनस? कस्टमरलाई हामीले बेच्ने हो, यो हाम्रो लागि प्लस कि माइनस? सेल्स गरेको छौँ हामीले प्लस, होइन? भनेपछि सेल्स है, सेल्स हामीले यहाँ प्लसमा लेखिदिउँ। Cash related to customers, cash कहाँबाट आयो त? सेल्सबाट आयो। भनेपछि सेल्सबाट कति आयो त? 8 लाख आयो, 8 लाख। ओके, तर हामीलाई थाहा छ यो यसमा उधारो पनि होला, होइन? यसमा उधारो पनि बेचेको होला, त्यही भएर ब्यालेन्स सिट हामीले हेर्छौँ है। अब सन्ड्री क्रेडिटर्स बढेको छ कि घटेको छ है? सन्ड्री क्रेडिटर्स बढेको छ कि घटेको छ? सन्ड्री क्रेडिटर्स भनेको हाम्रो उधारो अमाउन्ट, अरूलाई उधारोमा बेचेको अमाउन्ट। त्यही भएर 2075 सालको हेर्दाखेरि 50,000 रहेछ sundry creditors, sundry debtors है। र 2076 सालमा हेर्दाखेरि 70,000 रहेछ। त्यसो भए हामीलाई थाहा भयो कि यो वर्षमा अझ 20,000को एक्स्ट्रा हामीले उधारो त्यो सेल गरेको छौँ। यस, यो यस 20,000 अझ एक्स्ट्रा भन्नाले सन्ड्री डेटर्समा इन्क्रिज भएको छ। सन्ड्री डेटर्समा इन्क्रिज भएको छ भने यो वर्ष हामीले उधारोमा बेचेको इन्क्रिज भएको छ, होइन? त्यही भएर 20,000को इन्क्रिज भएको छ भने हामीले सेल्सबाट माइनस गर्छौँ। यस, किनकि यति हामीले उधारोमा बेच्यो, क्यास हाम्रो घट्यो यति अमाउन्टले, उधारोमा बेचेको त्यो क्यास आउन सक्थ्यो तर घट्यो उधारोमा बेचेको, त्यही भएर increase in sundry debtors है। त्यही भएर यो रातोमा लेख्छौँ घटेको amount, increase in sundry debtors. जहाँ बुझ्नु भएन त्यहाँ सोध्नु होला है। कति कति उधारोमा छ त? 20,000 उधारोमा बेचेको छ, यो ब्राकेटमा राखिदिने। जति पनि माइनसमा छ त्यो ब्राकेटमा राखिदिने, किनकि त्यो नेगेटिभ अमाउन्ट हुन्छ त्यो है। त्यसपछि अर्को अगाडि जाऊँ। अब यहाँ हेर्नुहोस् है, यो कस्ट के अरे सेल्स भयो होइन, त्यसपछि कस्ट अफ गुड सोल्सको कुरा गरेको छ है। Less cost of good sold भन्नाले कस्ट अफ गुड सोल्स भनेको हाम्रो यो सेल्स गर्नको लागि जुन प्रडक्ट हामीले सेल गरेको थियौँ त्यो बनाउनको लागि जति पनि खर्च भएको छ त्यसलाई भन्छ कस्ट अफ गुड सोल्ड। जुन सामान हामीले बेचेको हो त्यसको कस्ट कति हो त होइन, सेल्समा जुन सामान हामीले बेचेको हो त्यसको कस्ट कति लाग्यो बनाउनको लागि है, त्यसैलाई भन्छ कस्ट अफ गुड सोल्स है। यहाँ तपाईँलाई directly cost of good sold पनि दिएको छ, बिगिनिङ स्टक दिएको छ, इन्डिङ स्टक दिएको छ, पर्चेज पनि दिएको छ। सो हामीलाई डाइरेक्टली पर्चेज दिएको छ भने हामीले यो वर्ष के पर्चेज गरेकै अमाउन्ट हामीले किनेको होला होइन। यदि तपाईँलाई अरू अमाउन्ट इन्फर्मेसन दिएको छैन भने यसरी त्यो कस्ट अफ गुड्स सोल्ड छुट्टै निकाल्दा हुन्छ, तर यसमा डाइरेक्टली पर्चेज दिएको छ भने हामीले पर्चेज गरेको अमाउन्ट अभियसली जसरी सेल्स गरेर पैसा आएको छ भनेपछि पर्चेज गरेर पैसा गएको होला। यस, कुनै पनि सामान पर्चेज गरेर पैसा गएको होला, त्यही भएर के सप्लायरसँग रिलेटेड हुन्छ। हामीले पर्चेज कोसँग गर्छौँ त? कोही सप्लायरसँग गर्छौँ नि त। जस्तै होलसेलको सप्लायरसँग हाम्रो सानो पसल छ भने हामीले होलसेलको सप्लायरसँग किन्न जान्छौँ। त्यसै गरी पर्चेजले के हाम्रो क्यास घट्छ? कुनै पनि सामान हामीले पर्चेज गरेको छौँ भने के त्यसले गर्दाखेरि क्यास घट्छ हाम्रो? Yes, come on everybody, come on. Yes, भनेपछि त्यो कोसँग रिलेटेड हुन्छ त? यो हाम्रो कस्टमरसँग थोरै पर्चेज गर्ने हो हामीले त आफ्नो सप्लायरसँग पर्चेज गर्ने हो। यस, त्यही भएर सप्लायरसँग है, कस्टमरसँग अब कुरा सक्यो है। त्यसपछि सप्लायरसँगको कुरा गरौँ बी नम्बरमा है। बी नम्बरमा अब सप्लायरसँग कुरा गरौँ है। Cash related to supplier, सप्लायरबाट हामीले के गर्छौँ त? पर्चेज गऱ्यौँ। पर्चेज गऱ्यो भने क्यास हाम्रो घट्छ, त्यही भएर पर्चेज अमाउन्ट, पर्चेज कति छ?
यो ओल्ड is गोल्डको पहिलो क्वेसन हो है। यदि तपाईँहरूलाई लागिरहेछ क्वेसन कहाँबाट हो भनेपछि ओल्ड is गोल्डको पहिलो क्वेसन हो यो। ओके, यस, यो डाइरेक्ट मेथडबाट गरेको। दुईटा मेथड हुन्छ, इन्डाइरेक्ट मेथडबाट यसपछि हामीले गर्ने हो अर्को क्लासमा। यो डाइरेक्ट मेथडबाट गरेको एकदम इजी छ, दुवै मेथड एकदम इजी छ। ओके है, एकदम इजी छ, ढुक्क हुनुहोस्, दुवै मेथड एकदम एकदम इजी छ है। सो पर्चेज हामीले गरेको भने पर्चेज कतिको गरेको? 3 लाखको पर्चेज गरेको है। यसको अर्को मेथडबाट पनि गर्न सकिन्छ, डाइरेक्ट हामीलाई पर्चेज दिएको छ भने पर्चेज हामीले निकालिहाल्छौँ है। सो पर्चेजै दिएको छ भने सिधै पर्चेज कतिको छ? 3 लाखको पर्चेज गरेको छ, हामीले 3 लाख माइनस गरिदिन्छौँ, 3 लाख है, किनकि पर्चेज गर्यो भने क्यास जान्छ। तर के हामीले उधारोमा पनि पर्चेज गरेको हुन सक्छ? पर्चेज के हामीले सप्लायरबाट उधारोमा पनि गरेको हुन सक्छ? कमन एभ्रिबडी, उधारोमा पनि गरेको हुन सक्छ, हो कि होइन? हो। त्यसो भए त्यसलाई के भन्ने? नदिएको भए अर्को तरिकाले गर्ने, पहिला जे तरिका भन्दैछु त्यो तरिकाले गर है। कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ, opening stock plus purchase minus closing stock, त्यो अनुसार गर्नुपर्छ। सो अहिले त्यो सुरुमै तपाईँ कतिले बुझ्दैन, त्यही भएर त्यो कुराहरू अहिले बुझाउँछु है। एकचोटि यो क्वेसन गरिसकेपछि बुझाउँछु है। ओके, कसैले हतार नगर्नु होला कुनै पनि क्वेसन बुझ्नको लागि, त्यो सबै कुरा बुझाउँछु म है। तर जुन जति बेला फेरि यो बुझायो भने झन् कन्फ्युज हुन्छ भने त्यो बेला म बुझाउँदिनँ। ओके, त्यही भएर हल्का पेसेन्स। ओके, ठिक छ। यस, सन्ड्री क्रेडिटर्स भन्नुभयो होइन, हामीले उधारोमा दिएको छ भने त्यसलाई डेटर्स, त्यो हाम्रो सम्पत्ति भयो। तर हामीले उधारोमा किनेको छौँ भने त्यो हाम्रो दायित्व हुन्छ, त्यसलाई भन्छ सन्ड्री क्रेडिटर्स होइन। क्रेडिटर्स भनेको यदि हामीले कुनै क्रेडिटर छ भने त्यसलाई पेमेन्ट गर्न बाँकी छ भन्न खोजेको है। यहाँ हेर्नुहोस्, त्यो हुन्छ लाइबिलिटी साइडमा सन्ड्री क्रेडिटर्स, सप्लायरसँग रिलेटेड है। यहाँ हेर्नुहोस्, सन्ड्री क्रेडिटर्स 2075 सालमा कति छ? 40,000 छ। 2076 सालमा 80,000 छ। सन्ड्री क्रेडिटर्समा इन्क्रिज भएको छ, 40,000बाट 80,000 भएको छ। हाम्रो उधारो दिने पैसा बढ्यो कि घट्यो? उधारो दिने पैसा, हामीले अरूलाई दिने पैसा झन् बढ्यो कि घट्यो? झन् बढ्यो कि घट्यो? इन्क्रिज भएको छ, डिक्रिज भएको छ? सन्ड्री क्रेडिटर्स बढेको छ, 40,000बाट 80,000 भइसक्यो। भनेपछि अझ यो वर्ष के हामीले उधारोमा किनेको होला? यो वर्ष अझ 20,000 ए 40,000 उधारोमा किनेको होला। त्यही भएर त पहिला 40,000 मात्र दिन बाँकी थियो, अब 80,000 दिन बाँकी छ। के 40,000को अझ उधारोमा लिएको होला? Yes, increase in sundry creditors भनेको यसले गर्दा हाम्रो क्यास बढ्यो कि घट्यो? सन्ड्री क्रेडिटर्स बढ्यो, हामीले तिर्ने पैसा बढ्यो, यसले गर्दा हाम्रो क्यास बढ्यो कि घट्यो? बढ्यो। यस, क्यास बढ्यो, त्यही भएर प्लस हुन्छ यो। यस, मजाले है। त्यही भएर इन्क्रिज इन सन्ड्री क्रेडिटर्स कति छ? 40,000 पहिला थियो, 80,000, 40,000 बढेको छ, त्यही भएर है इन्क्रिज इन सन्ड्री क्रेडिटर्स, यसले गर्दा हाम्रो क्यास इन्क्रिज भएको छ है। त्यही भएर इन्क्रिज इन सन्ड्री क्रेडिटर्स है, सन्ड्री क्रेडिटर्स। फेरि डिक्रिज इन सन्ड्री क्रेडिटर्स भएको भए त्यसले गर्दा हामीले क्यास पे गरेको हुनु पर्थ्यो, त्यही भएर त्यो घटाउनु पर्ने हुन्थ्यो। ओके है, यहाँ इन्क्रिज इन सन्ड्री डेटर्स छ भने हाम्रो क्यास घटेको हो, इन्क्रिज इन सन्ड्री क्रेडिटर्स छ भने हाम्रो क्यास बढेको हो है। 40,000 एकदम सिम्पल छ है। त्यसपछि अर्को कुरा जाऊँ है, त्यसपछि अगाडि जाऊँ। अब सप्लायरसँग रिलेटेड भनेको यही कुरा छ होइन, हामीले कति पर्चेज गरेको र त्यसमा उधारो कति पर्चेज गरेको त्यही कुरा छ। त्यसो भए सप्लायरको कुरा पनि सकियो है। यसमा इन्फर्मेसन अझ दिएको छैन सप्लायर रिलेटेड, सो यसको इन्फर्मेसन सकियो। त्यसपछि वेजेस छ, के यो इम्प्लोइ रिलेटेड खर्च हो वेजेस भनेको होइन? इम्प्लोइ रिलेटेड या कामदार रिलेटेड खर्च हो नि त, इम्प्लोइ अर यस हो। भनेपछि अर्को खर्च हामीले के गर्छौँ त सी नम्बरमा होइन, cash related to employee, मेरो स्पेलिङ मिस्टेक हुन सक्छ, इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस है, अदर एक्सपेन्सेस। त्यही भएर इम्प्लोइलाई हामीले के वेजेस दिन्छौँ, वेजेसले गर्दा हाम्रो क्यास घट्छ, त्यही भएर यहाँ वेजेस छ। त्यही भएर वेजेस भनेको यहाँ 2,10,000 छ वेजेस भनेको। त्यसो भए यसले गर्दा हाम्रो क्यास घटेको हो, वेजेस दिँदाखेरि हाम्रो क्यास घटेको हो। कति घटेको? 2,10,000 घटेको। त्यही भएर वेजेसमा हामीले के गर्छौँ, वेजेसमा 2,10,000 हामीले घटाइदिन्छौँ। ओके, त्यसपछि अदर एक्सपेन्सेस, इम्प्लोइ र अदर एक्सपेन्सेस एउटैमा हालिदिन्छौँ। सो प्रफिट एन्ड लस एकाउन्टमा इन्कम स्टेटमेन्टमै सर यो सेकेन्डमा इन्भेन्ट्री स्टक पनि जान्छ होइन र? यस्तो यस इन्भेन्ट्री स्टक पनि जान्छ भनेर रश्मिजीले भन्नुभयो।
यदि हामीले अर्को तरिकाले cost of goods sold use गरेको भए इन्भेन्ट्री स्टक पनि जान्थ्यो, होइन? तर त्यो स्टकको हामीले ओपनिङ र क्लोजिङ स्टक लिँदै लिएन, सिधै डाइरेक्टली पर्चेज लिएको है। कुन बेला जान्छ त? जब तपाईँलाई पर्चेज दिएको छैन, तपाईँले यो opening stock plus beginning stock plus purchase minus ending stock गरेको भए बल्ल त्यो ओपनिङ त्यो यो स्टक पनि तपाईँले लिनु पर्थ्यो, त्यो बेला लिनु पर्थ्यो। तर यो क्वेसनमा हामीले डाइरेक्टली पर्चेज लिएको हो, त्यही भएर त्यो झमेला न जोतेको होइन है। त्यही भएर डाइरेक्टली पर्चेज लिँदाखेरि त्यो एक्सन हुँदैन, ओके, त्यो लिनु पर्दैन है। त्यो कुरा म बुझाउँछु, आउने दिनहरूमा बुझाउँछु तपाईँहरूलाई, ढुक्क हुनुहोस्, ओके। त्यही भएर अघिदेखि म भन्दैछु, पर्चेज लियो भने त्यो कुराहरू झमेला गर्नु पर्दैन। तपाईँको पनि इक्जाममा आयो भने यदि पर्चेज दिएको भने डाइरेक्टली पर्चेज लिने, त्यो झमेलाहरू नगर्ने, ओके, ठिक छ। त्यसपछि यो बुझ्नमा नत्र हल्का सुरुमै, ओके ल है। त्यही भएर अर्को त्यसपछि है वेजेसमा खर्च भयो, त्यसपछि वेजेसमा खर्च भयो। अर्को खर्च भनेको हाम्रो अदर एक्सपेन्सेसमा के के छ त? जेनरल एक्सपेन्सेस, यो पनि खर्च भयो हाम्रो, होइन? यति भनेको ट्रेडिङ अकाउन्ट रिलेटेड हो, यति भनेको profit and loss account related. के सबैले trading and profit and loss account तपाईँहरूले पढ्नु भएको छ? बच्चामा म्याम सरहरूले पढाउनु भएको छ 11-12मा ट्रेडिङ प्रफिट एन्ड लस एकाउन्टहरू? यदि कसैले म्यानेजमेन्ट पढ्नु भएको छ भने छ है। त्यही भएर यो माथिको भनेको ट्रेडिङ अकाउन्ट रिलेटेड ट्रान्जेक्सनहरू हो, यहाँबाट चाहिँ प्रफिट एन्ड लस रिलेटेड ट्रान्जेक्सनहरू हो। इन्कम स्टेटमेन्टमा सबै एउटैमा हालिदिन्छ, माथिको ट्रेडिङ अकाउन्ट हुन्छ, तलको प्रफिट एन्ड लस एकाउन्ट हुन्छ है। ट्रेडिङ अकाउन्ट रिलेटेड भनेको फ्याक्ट्रीभित्रको खर्च हुन्छ र प्रफिट एन्ड लस रिलेटेड भनेको अफिस एक्सपेन्सेसहरू हुन्छ। बाँकी जति पनि खर्च भएको छ त्यो सबै प्रफिट रिलेटेड के अरे प्रफिट एन्ड लस एकाउन्टमा आउँछ, त्यस्तो हुन्छ। त्यो 11-12को त्यो कन्सेप्टहरू यहाँ गऱ्यो भने टाइम वेस्ट हुन्छ होइन। हुन त अब बेसिक क्लियर छैन भने त्यो जान्न धेरै राम्रो हो है, ओके। तर हामीले बच्चैमा गरेको, त्यही भएर त्यो कुराहरू नगरौँ। मास्टर लेभलमा त्यो कसैले त्यो कुरा गर्दैन है, तर म गर्छु बेला बेलामा यदि कसैलाई समस्या भयो भने, ओके। त्यसपछि यहाँ हेरौँ, जेनरल एक्सपेन्सेस भएको छ, सो हामीले इम्प्लोइसँगै अदर एक्सपेन्सेस पनि हालिदिएको छौँ, त्यही भएर जेनरल एक्सपेन्सेसले पनि हाम्रो खर्च हुन्छ। जेनरल एक्सपेन्सेस है, जेनरल एक्सपेन्सेसले पनि खर्च हुन्छ। जेनरल एक्सपेन्सेस कति छ यहाँ? 1,20,000 जेनरल एक्सपेन्सेस छ। त्यसले गर्दा पनि हाम्रो क्यास घट्छ। जेनरल एक्सपेन्सेसले गर्दा कुनैमा खर्च भयो हाम्रो यति क्यास 1,20,000 खर्च भयो भनेपछि यो 1,20,000 पनि हामीले घटाइदिने, 1,20,000 पनि जेनरल एक्सपेन्सेसमा घटाइदिने। अरू कुनै एक्सपेन्सेस छ? अरू यो डेप्रिसिएसन भनेको कुनै एक्सपेन्सेस हो? डेप्रिसिएसन भनेको एक्सपेन्सेस हो, यसले गर्दाखेरि क्यास जान्छ। डेप्रिसिएसनले गर्दाखेरि कुनै क्यास जान्छ? जाँदैन। यो भनेको नन क्यास एक्सपेन्सेस हो। डेप्रिसिएसन भनेको के हो? कुनै पनि प्लान्ट एन्ड मसिन या कुनै पनि सम्पत्ति हामीले लिन्छौँ, त्यो बिस्तारै बिस्तारै हरेक वर्ष कति युज गरिरहेको छौँ त्यति हामीले घटाउँदै जान्छौँ है। त्यही भएर यसले गर्दा कुनै पनि क्यास गएन, तर एसेट्सको कति युज भयो त्यो बताउन खोजेको डेप्रिसिएसनले है। यस, नन क्यास हो है, एक्सपेन्सेस हो तर नन क्यास हो। यस है, नन क्यास एक्सपेन्सेस। यो इन्डाइरेक्ट मेथडमा काम लाग्छ, नन क्यास एक्सपेन्सेस इन्डाइरेक्ट मेथडमा काम लाग्छ, डाइरेक्ट मेथडमा काम छैन है। र डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड भनेको यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको लागि मात्रै हो। दुवै मेथडमा cash flow from investing activities, financing activities same हुन्छ, अपरेटिङ एक्टिभिटिजमा मात्र दुईटा मेथडले हुन्छ है। सो यो अपरेटिङ एक्टिभिटिजले मात्र इन्डाइरेक्ट डाइरेक्ट हुन्छ, बाँकी सबै सेम हुन्छ है। त्यही भएर यो भनेको इन्डाइरेक्ट मेथडमा जान्छ, यो हामीलाई अहिले चाहिएको छैन, ओके, यो चाहिएको छैन डाइरेक्ट मेथडमा, त्यही भएर यसलाई काटिदिने, अहिलेको लागि मात्र काटिदिने, ओके है। त्यो तपाईँहरूले नकाट्नु होला, फेरि गलत होला नि, त्यहाँ मैले तपाईँलाई बुझाउनको लागि मात्र भनेको, तपाईँहरूले इक्जाममा गएर नकाटिदिनु होला फेरि है। त्यही भएर अब इन्ट्रेस्ट अन डिभेन्चर छ त्यसपछि है, इन्ट्रेस्ट अन डिभेन्चर छ। इन्ट्रेस्ट अन डिभेन्चरको अघि हामीले कुरा गरेको डिभेन्चर केमा आउँछ त? यदि डिभेन्चर भनेको बुझ्नु भएको छ? डिभेन्चर भनेको हिजै हामीले डिटेलमा डिस्कसन गरेको होइन। कुनै पनि पब्लिकसँग लोन लियो भने यस त्यो भनेको डिभेन्चर हो। पब्लिकसँग लोन लियो भने त्यसमा इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, फिक्स इन्ट्रेस्ट हुन्छ है। त्यही भनेको डिभेन्चर भनेको पब्लिक लोन। यस, एकदम सही भन्नुभयो, हिजै हामीले डिटेलमा डिस्कसन गरेको। यस, यो भनेको इन्ट्रेस्ट अन डिभेन्चर होइन, त्यो डिभेन्चरमा हामीले इन्ट्रेस्ट तिरिरहेको छौँ, यो त हाम्रो लागि खर्च हो है, यो त हाम्रो लागि खर्च हो। यो इन्ट्रेस्ट अन डिभेन्चर छ, डिभेन्चर त ब्यालेन्स सिटमा आउँछ। त्यो इन्ट्रेस्ट अन डिभेन्चर, जुन डिभेन्चर हामीले लिएको छौँ त्यसमा इन्ट्रेस्ट तिरिरहेको छौँ। जस्तै ब्याङ्क लोन लिएको भए ब्याङ्क लोनमा इन्ट्रेस्ट तिर्नुपर्ने हुन्थ्यो, त्यसै गरी इन्ट्रेस्ट डिभेन्चर लिएको छौँ त्यसमा इन्ट्रेस्ट तिरिरहेको छौँ। त्यही भएर यो भनेको हाम्रो लागि खर्च हो।
अब हामीले के अघि कुरा गर्यौँ कि इन्ट्रेस्ट अन डिबेन्चर नेपालमा चाहिँ धेरै बुकमा अपरेटिङमै दिएको छ, त्यो कुरा गर्यौँ हामीले। किनकि नर्मली हुनुपर्ने फाइनेन्सिङमा हो, किनकि डिबेन्चर लियो भने फाइनेन्सिङमा जाने र त्यसको रिलेटेड खर्च अपरेटिङमा कसरी जाने, त्यो त लजिकल होइन। तर नेपालमा त्यसै गरी यो बिजनेस रिलेटेडसँग हामीले पैसा लिएको बिजनेस चलाउनको लागि, त्यही भएर यो खर्च गरेको भने यिनीहरूको लजिक छ, सो होस् होइन, हामीले पनि अपरेटिङमै हालिदिन्छौँ। ओके, नत्र फेरि नजानेकोले फेरि तपाईँको एन्सर काट्देला है। त्यही भएर हुनुपर्ने फाइनेन्सिङमा हो, तर यहाँ अपरेटिङमा छ, किनकि त्यो लजिक के दिएको छ, बिजनेस चलाउनको लागि पैसा लिएको, त्यही भएर यसको खर्च भनेको यो डे टु डे भइराख्ने खर्च हो। इन्ट्रेस्ट भनेको हरेक महिना तिरिरहेको हुन्छौँ, हरेक क्वार्टरली तिरिरहेको हुन्छौँ, त्यही भएर अपरेटिङमा जान्छ। यस क्वेसन अर्गनाइजेसनको तर्फबाट मानेर गर्ने हो है। ओके, यो हाम्रो कम्पनी छ भनेर त्यो अनुसार गर्ने हो। ओके, सो है इन्ट्रेस्ट अन डिबेन्चर। ओके, यो कुनै पनि बिजनेसले बनाउने हो क्यास फ्लो स्टेटमेन्ट, कुनै पब्लिकले अरू कम्पनीको बनाइदिने होइन। मेरो कम्पनी छ भने म आफ्नो कम्पनीको आफै बनाउँछु क्यास फ्लो स्टेटमेन्ट। ओके, ठिक छ। इन्ट्रेस्ट अन डिबेन्चर भनेको हाम्रो लागि खर्च हो। त्यसो भए होइन, सी नम्बरमा अब इम्प्लोइ र अदर एक्सपेन्सेसको कुरा आइसक्यो। सो डी नम्बरमा होइन हामीले क्यास रिलेटेड टु इन्ट्रेस्ट लेखिदिउँ है, क्यास रिलेटेड टु इन्ट्रेस्ट लेखिदिउँ। अब इन्ट्रेस्ट अन डिबेन्चर भनेको हाम्रो लागि खर्च हो, त्यही भएर इन्ट्रेस्ट अन डिबेन्चर है। हामीले ब्याज तिरेको हो पब्लिक लोनलाई, कति ब्याज तिरेको हो त? 20,000 हामीले ब्याज तिरेको हो। ओके, इन्ट्रेस्ट अन डिबेन्चर कति छ? 20,000 छ। सो 20,000 पनि यसले हाम्रो क्यास घटाउँछ, हाम्रो क्यास बाहिर जान्छ। त्यसपछि अर्को कुरा छ प्रिमियम अन डिबेन्चर रिडम्सन। यो प्रिमियम भनेको फेरि उता फाइनेन्सिङमै जान्छ है। प्रिमियम भनेको कुनै पनि पब्लिक लोन लिँदाखेरि, डिबेन्चर इस्यु गर्दाखेरि त्यो एक न एक दिन त पे गर्नुपर्छ, हो कि होइन? कोहीसँग हामीले पैसा लिएको छ भने त्यसलाई त पे गर्नुपर्छ एक न एक दिन पुरै पैसा। जसरी हामीले ब्याङ्क लोन लिएको हुन्छौँ, एक न एक दिन त पुरै ब्याङ्क लोन त रिपेमेन्ट गर्नु पर्यो। यस, त्यसै गरी डिबेन्चरबाट पनि पैसा उठाएको छ भने एक न एक दिन त्यसको म्याचुरिटी टाइम आउँछ। 5 वर्षको छ भने 5 वर्षपछि पे गर्ने, 10 वर्षको छ भने 10 वर्षपछि पे गर्ने। सो त्यो पेमेन्ट गर्दाखेरि रिडम्सन अफ डिबेन्चर भन्छ है। यसमा प्रिमियम मिन्स यदि कुनै पनि डिबेन्चर हामीले 5 लाख लोन लिएको छौँ है, 5 लाख लोन लिएको छौँ र 5 वर्षको लागि लोन लिएको छौँ है, र त्यो डिबेन्चर भनेको प्रिमियम कति बेला तिरिन्छ त्यो कुरा म बुझाउँदैछु। डिबेन्चर जस्तै मैले अब हाम्रो एउटा कम्पनी छ इक्जाम्पलको लागि, हामीले डिबेन्चर इस्यु गऱ्यौँ 10 पर्सेन्टेजमा, कि जसले पनि हाम्रो कम्पनीमा डिबेन्चरको त्यो लिन्छ, डिबेन्चर भर्छ, तिनीहरूलाई चाहिँ हामीले 10-10% त्यो इन्ट्रेस्ट दिन्छौँ, त्यो लोनमा 10-10% इन्ट्रेस्ट दिन्छौँ। तर मार्केटमा ब्याङ्कको इन्ट्रेस्ट रेट एक वर्षपछि धेरै कम भयो होला। मानौँ मार्केटमा एभाइलेबल छ 7 पर्सेन्टेजमा है, मार्केटमा कतिमा लोन लियो भने एभाइलेबल छ 7 पर्सेन्टेजमा, मजाले सबैले लोन दिन्छ। मैले कतिमा लिएँ यता डिबेन्चरमा 10 पर्सेन्टेजमा लिएँ, के मलाई घाटा भइरहेको छ? मैले त 10%को इन्ट्रेस्ट तिरिरहेको छु, मलाई घाटा भइरहेको छ? यस, घाटा भएको छ कि छैन? छ कि छैन? यस, घाटा भइरहेको छ। त्यही भएर 5 वर्ष पुगेको हुँदैन, म्याचुरिटी पिरियड पुगेको हुँदैन। मैले भन्छु 5 वर्षको लागि लिएको, तर एक वर्षपछि नै मलाई धेरै घाटा भइरहेको छ। मैले के भन्छु, तेरिका बेकारै यो डिबेन्चर लिएछु र डिबेन्चरको इन्ट्रेस्ट चेन्ज गर्न मिल्दैन। अहिले गएर म पब्लिकहरूलाई भन्छु कि 7% मात्र दिन्छु तपाईँलाई भन्यो भने पब्लिकले आएर थोरिदिन्छ मलाई है। त्यही भएर त्यो इन्ट्रेस्ट रेट चेन्ज गर्न मिल्दैन। त्यही भएर मेरो दिमाग चल्छ होइन, मैले के गर्छु, 5 लाख लिएको छु भने अब म पब्लिकलाई 5,20,000 दिन्छु अहिले नै होइन, अहिले नै। बरु जस्तै तपाईँहरूले मलाई पैसा दिनुभएको छ, मैले के भन्छु, तपाईँसँग मैले 5 लाख लिएको छु नि, तपाईँलाई म अहिले नै, अहिले तपाईँ यदि यो डिबेन्चर क्यान्सल गर्यो भने अहिलेको अहिले म 5,20,000 दिन्छु। के मान्नुहुन्छ तपाईँहरू? धेरैजनाले मान्नुहुन्छ, अहिले नै धेरै फाइदा भइरहेको छ, पछि गएर यो इन्ट्रेस्ट माथि तल भयो भने त झन् घाटा हुन सक्छ होइन। यदि ब्याङ्कको इन्ट्रेस्ट पछि गएर बढी भयो भने त झन् घाटा होला पब्लिकलाई। त्यही भएर तिनीहरूले सोचे ल ठिक छ होइन, हामीलाई अहिले नै बेनिफिट भइरहेको छ नि, ठिक छ म रिडिम गरिदिन्छु है, त्यही भएर हाम्रो डिबेन्चर फर्काइदिनुहोस् हामीलाई, तर अलिक बढी दिनुपर्छ। त्यही भएर प्रिमियममा दिनुपर्ने हुन्छ के 5 लाखको फर्काउने, तर त्योभन्दा अगाडि नै, डेटको अगाडि नै तपाईँले फर्कायो भने प्रिमियममा दिनुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? त्यसैलाई भन्छ premium on debenture redemption. Okay, कुरा बुझ्नुभयो? 5 लाखको 5 लाख फर्काएको त्यो डिबेन्चर रिडम्सन भयो र 5,20,000 फर्काएको त्यो 20,000 भनेको प्रिमियम भयो। कुरा बुझ्नुभयो सबैले?
Premium on debenture redemption. सबैले कुरा बुझ्नुभयो? कमन, छिटो, कुरा बुझ्नुभयो सबैले? यस, ओके है। त्यही भएर यो भनेको कहाँ जान्छ त? फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ, किनकि डिभेन्चर फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ। त्यही भएर premium on debenture redemption financing एक्टिभिटिजमा जान्छ। त्यो बेला हामीले कुरा गर्छौँ। यहाँ अहिले के लेखिदिउँ? यहाँ लेखिदिउँ फाइनेन्सिङ एक्टिभिटिज। ओके, यहाँ साइडमा लेखिदिउँ फाइनेन्सिङ एक्टिभिटिज। अब प्रोभिजन फर ट्याक्स है, त्यसपछि प्रोभिजन फर डिभिडेन्ड। डिभिडेन्ड भनेको हामीले केमा पे गर्छौँ त? डिभिडेन्ड भनेको केमा पे गर्छौँ? डिभिडेन्ड भनेको हामीले सेयर्स लिएको, सेयर्सबाट पैसा अरूलाई सेयर्स दिएको छौँ, त्यसमा डिभिडेन्ड पे गर्ने हो। त्यही भएर यो पनि फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ, डिभिडेन्ड रिलेटेड पनि। यस, सेयर्समा यो पनि फाइनेन्सिङ एक्टिभिटिजमा। अब एउटा ट्याक्स बाँकी भयो है। यो प्रोभिजन फर ट्याक्स भनेको यो वर्षको जति पनि ट्याक्स रिलेटेड एक्सपेन्सेस छ, त्यो प्रोभिजन क्रिएट गर्नु भनेको एक्चुअलमा क्यास पे गर्नु होइन है। प्रोभिजन फर ट्याक्स भनेको ट्याक्सको लागि यति अमाउन्ट हामीले एक्सपेन्सेसमा छुट्याइदिएको हो, त्यसलाई भन्छ प्रोभिजन फर ट्याक्स है। यति क्यासमा गएको होइन, प्रोभिजन छुट्याइदिएको, प्रोभिजन हाम्रो ट्याक्सको रिलेटेड एक्सपेन्सेस यति हुन सक्छ भनेर प्रोभिजन क्रिएट गरिदिएको भन्नाले एउटा अमाउन्ट छुट्याइदिएको, यति ट्याक्स हाम्रो हुन सक्छ भनेर, यति क्यासमा गएको होइन, म फेरि भन्छु। त्यही भएर यो भनेको अपरेटिङ एक्टिभिटिजमै जान्छ। अब एउटा कुरा गरौँ है, त्यसपछि हामीले अर्को लेखौँ ई नम्बरमा होइन, cash related to tax है, ट्याक्स लेखौँ। Okay, cash related to tax. अब यहाँ हेर्नुहोस्, प्रोभिजन फर ट्याक्स भनेको के क्यास एक्सपेन्सेस हो? प्रोभिजन फर ट्याक्स भनेको कति गरेको छ? 40,000 यसले राखेको छ। भनेपछि के यो 40,000 हाम्रो क्यासमा गएको छ? प्रोभिजन फर ट्याक्स भनेको हामीले प्रोभिजन मात्र बनाएको हो, यति ट्याक्स पे गरेको होइन है, प्रोभिजन मात्र बनाएको हो। ओके, त्यही भएर 40,000 हामीले एक्सपेन्सेसको लागि त राख्यौँ, तर क्यास कति पे गरेको त्यो त थाहा हुनु पर्यो हामीलाई, हो कि होइन? हामीले त क्यास फ्लो स्टेटमेन्ट बनाइरहेको छौँ, एक्चुअलमा क्यास कति पे गरेको त्यति हामीलाई थाहा हुनु पर्यो। त्यही भएर त्यसको लागि हामीले एकचोटि ब्यालेन्स सिट हेर्छौँ र ब्यालेन्स सिटको लाइबिलिटी साइडमा त्यहाँ पनि ट्याक्सको कारोबार भएको हुन्छ। सो त्यहाँ हेर्नुहोस् है, ब्यालेन्स सिटमा हेर्नुहोस्। ओहो, यो के भयो? ओके है, यहाँ हेर्नुहोस्, ब्यालेन्स सिटमा पनि लाइबिलिटी साइडमा के तपाईँले प्रोभिजन फर ट्याक्स हेरिराख्नु भएको छ? माथि पनि प्रोभिजन फर ट्याक्स हेरिराख्नु भएको छ। प्रोभिजन छुट्याउनु भनेको ट्याक्सको लागि अमाउन्ट छुट्याइदिने, हाम्रो खर्च हुन्छ भनेर ट्याक्सको लागि छुट्याइदिने है। यहाँ हेर्नुहोस्, प्रोभिजन फर ट्याक्स यहाँ भएको छ है। पहिलाको वर्ष प्रोभिजन फर ट्याक्स कति छ? 2075मा 20,000 छ है, 2075मा 20,000 छ प्रोभिजन फर ट्याक्स। यो पालि 2076मा के 40,000 प्रोभिजन फर ट्याक्स छ। ट्याक्स तिर्नुपर्ने दायित्व 2075मा कति थियो? 20,000 थियो। अब त्यो दायित्व बढेर 40,000 भइसकेको छ है। त्यही भएर के हामीले ट्याक्सको उधारो पनि 20,000 बढाइसक्यो, ट्याक्समा उधारो पनि 20,000 बढाइसक्यो। यो त दायित्व हाम्रो इन्क्रिज भयो नि त, दिने पैसा इन्क्रिज भयो। 20,000 पहिला दिनुपर्ने थियो, अब 40,000 दिनुपर्ने भयो। भनेपछि त्यो पनि 20,000 यहाँ उधारो भयो। उधारो भयो कि भएन? हो कि होइन? 20,000 एक्स्ट्रा हामीले अझ थुपारिदियौँ, पे गरेनौँ, अझ थुपारिदियौँ हो। कमन एभ्रिबडी, छिटो, मजा आउँदैन यति ढिलो गऱ्यो भने, छिटो छिटो, मजा आउँदैन कि तपाईँहरूले ढिलो रिप्लाई गर्यो भने, कि नेट स्लो छ हो है। त्यही भएर 20,000 त्यो हामीले अझ एक्स्ट्रा थुपारिदियो त्यहाँ है, हो। त्यही भएर यहाँ हेर्नुहोस् है, प्रोभिजन फर ट्याक्स कति एक्सपेन्सेसमा क्लेम गरेको छ? 40,000 गरेको छ, तर हामीलाई थाहा छ 20,000 पे गरेको छैन। एक्सपेन्सेसमा 40,000 हालिदियो तर 20,000 पे गरेको छैन। त्यही भएर क्यासमा कति गयो? 20,000 मात्र गयो, हो कि होइन? क्यासमा कति गयो? 20,000 मात्र गयो। यहाँ प्रफिट एन्ड लस अकाउन्टमा एक्सपेन्सेस 40,000 क्लेम गर्ने, त्यहाँ लाइबिलिटिजमा अझ 20,000 उधारोमा राखिदिने है। त्यही भएर क्यासमा कति गयो? 20,000 मात्र गयो। त्यही भएर यहाँ हामीले के लेख्छौँ? ट्याक्स है, प्रोभिजन फर ट्याक्स है, कति अरे? 40,000 माइनस 20,000। ओके, सो क्यासमा कति गयो त? 20,000। यति हामीले क्यासमा पे गरेको हो। ओके, सो अब सबै निकालौँ होइन, यो टोटल निकालौँ। ओके, यहाँ टोटल निकालौँ, कति हुन्छ? यो कस्टमरबाट कति पैसा आयो? 8 लाख आएको छ, यो 20,000 माइनस हुन्छ। त्यसो भए कस्टमरबाट होइन, रिसिप्ट फ्रम कस्टमर Receive from customer, receive from customer कति? 7,80,000, 7,80,000। त्यसपछि सप्लायरलाई कति पे गरेको छ? 3 लाखको पर्चेस गरेको छ, 40,000 उधारोमा गरेको छ। भनेपछि पेमेन्ट कति गरेको छ होला? यो 2,60,000 होइन, यो माइनसमा जान्छ, सरी, यो 2,60,000 यो माइनसमा जान्छ। रेड भनेको सबै माइनस हो है। टोटल गरिरहेछौँ हामी कि टोटल यतातिर ठिक छ। र वेजेस, इम्प्लोइ र अदर एक्सपेन्सेस रिलेटेड कति खर्च भएको छ? इम्प्लोइ र अदर एक्सपेन्सेस रिलेटेड 2,10,000 भयो, 1,20,000 भयो, 3,30,000 भयो, यो 3,30,000 भयो, ए 3,30,000, 3,30,000 है। क्यास रिलेटेड इन्ट्रेस्ट कति छ? 20,000 छ। यो प्रोभिजन फर ट्याक्स कति? 20,000 छ। त्यसो भए टोटल गरेर भन्नुहोस् त कति आउँछ? टोटल गरेर सबै ब्लू र ब्लू यो जोड्नुहोस्, माइनस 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 कति आउँछ? 7,80,000। तपाईँहरूले गर्नुहुन्छ कि मैले गरौँ? तपाईँहरूले गर्नुहोस्। इन्कम स्टेटमेन्टमा प्रोभिजन ट्याक्स 50,000 छ भने इन्क्रिज भए प्रोभिजन ट्याक्स 20,000 लेस गरेर राख्ने हो सर। यस है, इन्कम ट्याक्समा जति त्यो प्रफिट एन्ड इन्कम स्टेटमेन्टमा यदि 50,000 छ भने यता 20,000 इन्क्रिज भएको छ भने 50,000 माइनस 20,000 गरेर 30,000 क्यासमा पे गरेको होला भनेर राख्ने। ओके, 40,000 माइनस 20,000 गरेको बुझिनँ। ओके, त्यो एउटै कुरा घरिघरि रिपिट गर्यो भने यो क्लास डिस्टर्ब हुन्छ है। त्यही भएर एकैचोटि बुझौँ, नत्र तपाईँले फेरि पछि भिडियो हेर्दा हुन्छ होइन रिचाजी। अब यहाँ हेर्नुहोस्, एउटै कुरा म यहाँ हेर्नुहोस्, 40,000 किन गरेको छ? यहाँ प्रोभिजन फर ट्याक्स क्रिएट गरेको छ, यसको लागि प्रफिट एन्ड लस एकाउन्ट आउनुपर्छ है। अब त्यो प्रफिट एन्ड लस एकाउन्टमा जति पनि एक्सपेन्सेस छ त्यो सबै एकैचोटि क्लेम गर्छ है। र त्यसपछि चाहिँ यो प्रोभिजन फर ट्याक्समा लाइबिलिटी, यो लाइबिलिटी एसेट्सहरू सबैसँग फेमिलियर हुनुपर्छ है। त्यो पहिला त्यो ब्यालेन्स सिटको प्रफिट एन्ड लस एकाउन्टको सबै कुरा त्यो फेमिलियर भएपछि ठ्याक्क बुझ्नुहुन्छ, नत्र त्यो एउटै क्लासमा धेरै टाइम लाग्छ। सो नराम्रो नमान्ने, तर त्यो धेरै टाइम लाग्छ, त्यही भएर मैले भनेको एकचोटि छुट्टै तपाईँले कल गरेर मलाई सोद्धा हुन्छ है। कल गरेर सोध्यो भने म बुझाइदिन्छु, फ्री टाइममा तपाईँले कल गरेर सोध्यो भने। ओके, सो एउटा एउटा टर्मिनोलोजी ब्यालेन्स सिटको प्रफिट एन्ड लसको म मजाले बुझाइदिन्छु है। सो यसमा क्लास डिस्टर्ब गरेर नि यहाँ हेर्नुहोस्, 1 घन्टा भइसक्यो, फेरि एउटा पनि क्वेसन सल्भ हुँदैन, एउटै कुरा फेरि रिपिट गरिराख्यो भने। सो छुट्टै कल गरेर सोध्यो भने म बुझाइदिन्छु मजाले। लेजर बनाएर पनि बुझाइदिन्छु, तर के सिम्पल वेमा बुझ्न खोजिरहे, त्यो सिम्पल वेमा भइरहेको छ भने लेजर बनाउने। यदि कुनै पनि चिज तपाईँले यतिकै यसमा के बुझ्न कसैलाई समस्या भयो होइन, मलाई यो समझमा आउँदैन, यदि इजी वेमा भइरहेको छ भने लेजर किन बनाउने के होइन? विनोदजीले भन्नुभयो, विनोदजी यस विवेकजीले भन्नु लेजर बनाएर म बुझाइदिन्छु, त्यसमा लेजरमा टाइम लाग्छ होइन, 5 मिनट 10 मिनट लेजरमा टाइम लाग्न सक्छ। त्यही भएर यदि सिम्पल वेमै बनाउनु त्यो बुझ्न सकिन्छ भने इक्जाममा पनि बिना लेजरको तपाईँले बनाउन सक्नुहुन्छ मजाले है। ए अघि ओके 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 है, लेजर बनाए। अब यस्तो लेजर यो ब्यालेन्स सिटको आइटम फेरि कसैले नबुझे भने लेजर झनै बुझ्नुहुन्न है। लेजरको लागि जर्नल बुझ्नु पर्यो होइन। सो लेजर बुझाएर फेरि पहिला जर्नल बुझाउनु पर्छ, त्यही भएर मैले त्यो कुराहरूमा नगएको, त्यसमा झन् बढी टाइम त्यो हुन्छ है। त्यही भएर यदि सिम्पली वेमा बुझिरहेको छ भने डाइरेक्टली बुझाइदिएको। लेजरको कुरा त म गर्छु है, तर आज गर्दिनँ, भोलि यदि कुनै कुनै त्यो टपिकको लेजर कसरी खोल्ने, त्यसमा के के हाल्ने भने त्यो रिलेटेड हो है। ओके, नत्र लेजर यदि हामीलाई लाग्छ पढेको छ भने सजिलो लाग्छ, म्यानेजमेन्ट साइन्स स्टुडेन्टलाई गाह्रो लाग्छ यो कुराहरू है, किनकि उहाँहरू अब भर्खरै पढेको हुन्छ, ब्याचलरबाट कतिजना आएको हुन्छ, त्यही भएर गाह्रो लाग्छ त्यो कुराहरू है। ओके है, त्यही भएर त्यो छुट्टै एकचोटि कल गरेर सोध्यो भने म मजाले बुझाइदिन्छु। ओके ल, अब त्यसपछि सबै टोटल गरेर कति भयो त? टोटल गरेर अघि कति भन्नुभएको थियो? टोटल गरेर 1,90,000, कसैले 1,70,000, 1,90,000 भन्नुहुन्छ। मै क्यालकुलेट गर्छु यो अपरेटिङ एक्टिभिटिजबाट कति पैसा आयो भनेर। यहाँ हेर्नुहोस्, यो यहाँ 7,80,000 कस्टमरबाट आएको छ, 7,80,000 होइन, 7,80,000 कस्टमरबाट आयो। त्यसपछि 2,60,000 सप्लायरलाई गयो, 2,60,000 माइनस भयो। त्यसपछि माइनस 3,30,000 होइन, यो इम्प्लोइ र त्यसलाई गयो, अदर एक्सपेन्सेसलाई 3,30,000 यो ब्राकेटमा हुन्छ।
यो भनेको ब्राकेट भयो हैन, 3,30,000। त्यसपछि अझ माइनस कति गयो? 20,000 माइनस गयो, फेरि माइनस 20,000 भयो, भनेपछि 1,50,000 भयो। यस, 1,50,000 है। त्यसो भए cash net gain from operating activities, net cash receive from operating activities भनौँ, net cash received from operating activities. के सबैले मजाले बुझिराख्नु भएको छ? अब जसलाई त्यो हैन, लगभग सबैले मजाले बुझिराख्नु भएको छ। यहाँ 1,50,000 आउँछ है, cash flow from operating activities है, cash flow from operating activities yeah cash receive from operating activities कति आयो? 1,50,000 आयो। ओके, त्यसपछि हामी फाइनेन्स इन्भेस्टिङ एक्टिभिटिजमा जाऊँ। ओके, इन्भेस्टिङ एक्टिभिटिज यहीँ गरौँ कि एक पेज तल गरौँ? इन्भेस्टिङ एक्टिभिटिज यहीँ गर्ने कि एक पेज तल गर्ने? इन्भेस्टिङ एक्टिभिटिज यहीँ गरौँ, सानै होला त्यो, धेरै छैन होला है। सो यहीँ तल गरौँ। 2 नम्बरमा cash flow from investing activities, 2 number cash flow from investing activities. Investing एक्टिभिटिजमा हामीले ब्यालेन्स सिट हेर्नुपर्छ है इन्भेस्टिङ एक्टिभिटिजको लागि, किनकि यहाँ हेरौँ सबै लगभग प्रफिट एन्ड लसको सबै आइटम हामीले गरिसक्यौँ इन्कम स्टेटमेन्टको। यस, कुनै कुनै बाँकी छ, त्यसमा हामीले फाइनेन्सिङ एक्टिभिटिजमा यो जान्छ, फाइनेन्सिङ एक्टिभिटिजमा यो जान्छ भनेर हामीले लेखिदियौँ। बाँकी सबै आइटम के गरिसक्यौँ? यस, र यो डेप्रिसिएसन त आउँदै आउँदैन, त्यही भएर काटिसक्यौँ है, सबै गरिसक्यौँ। यस, त्यही भएर अब माथितिर जाऊँ है। इन्भेस्टिङ एक्टिभिटिज भनेको जेनरली एसेट साइडमा हुन्छ है। यो एसेट साइडमा तपाईँले इन्भेस्टिङ एक्टिभिटिज फिक्स एसेट्सहरू रिलेटेड हुन्छ हैन, कुनै पनि सम्पत्ति रिलेटेड हुन्छ हामीले भनेको इन्भेस्टमेन्टहरू फिक्स एसेट्स रिलेटेड, त्यही भएर इन्भेस्टिङ एक्टिभिटिज भनेको यहाँ आयो है त। अब यहाँ हेरौँ है, हाम्रो एसेट्स भनेको सम्पत्ति है। रिचाजी हेर्नुहोस्, एसेट्स भनेको हाम्रो सम्पत्ति हो र यहाँ हेर्नुहोस् 2075 सालको सम्पत्ति हामीलाई दिएको छ है। यो साइड भनेको सम्पत्तिको साइड छ, यो 2075 को सम्पत्ति दिएको छ, 2076 को सम्पत्ति दिएको छ है। ल्यान्ड एन्ड बिल्डिङ छ सम्पत्तिको नाममा, जग्गा जमिनहरू छ, ल्यान्डहरू छ, बिल्डिङ पनि छ। पहिला 2075 सालमा कति थियो? 4 लाख थियो। अब 2076 सालमा 6 लाखको भयो। हामीले के पर्चेस गरेको होला 2 लाखको एक्स्ट्रा? यस, 2075 सालमा 4 लाखको ल्यान्ड एन्ड बिल्डिङ थियो, 2076 सालमा हाम्रो 6 लाखको ल्यान्ड एन्ड बिल्डिङ भयो। जादुले त भएन होला हैन, जादुले त भएन होला, पर्चेस गर्यो होला, पक्कै किनेको होला। यस, किन्यो भने के क्यास गएको होला? किन्यो भने के क्यास गएको होला त्यतिको हैन, क्यास घटेको होला। यस, त्यही भएर हैन हामीले के गर्छौँ त? Purchase of land and building. Okay, purchase of land and building, land and building, building purchase गर्दाखेरि कति गयो त? 2 लाख क्यास गयो, किनकि 4 लाखबाट 6 लाख भएको छ, त्यही भएर 2 लाख क्यास गयो है। त्यसपछि अर्को हेरौँ, त्यसपछि furniture and fixtures. Furniture and fixtures भनेको फर्निचरहरू है, र त्यसको अकुमुलेटेड डेप्रिसिएसन पनि दिएको छ, अकुमुलेटेड डेप्रिसिएसन पनि दिएको छ। ओके, यहाँ हेर्नुहोस्, फर्निचर एन्ड फिक्चरको डेप्रिसिएसन भन्नाले 5 लाखको फर्निचर एन्ड फिक्चर छ र अकुमुलेटेड डेप्रिसिएसन भनेको त्यो वर्ष 2 लाख डेप्रिसिएसन घटाउनु पर्नेछ है। यता पनि 6,50,000को फर्निचर एन्ड फिक्चर दिएको छ र यसमा 1,70,000, 2,10,000को डेप्रिसिएसन घटाउनु पर्नेछ है। ओके, भनेपछि 5 लाख माइनस 2 लाख गर्यो भने यहाँ 3 लाख आउँछ है। यो दुइटैलाई प्लस माइनस गरेर म यहाँ लेखिदिन्छु, एक्चुअल 3 लाख आउँछ है। यसले हाम्रो काम बढाइदियो कन्फ्युज गर्नको लागि है। जस्तै एकुमुलेटेड डेप्रिसिएसन भनेको फर्निचर एन्ड फिक्चरबाट घटाएर लेख्ने हो, यसलाई नघटाइकन दियो, त्यही भएर हाम्रो काम बढाइदियो है। र यता 6,50,000 माइनस 2,10,000 गऱ्यो भने कति आउँछ? 4,40,000, 4,40,000 आयो। यो फर्निचर एन्ड फिक्चर्स भयो है, एफएनएफ। अब यहाँ हेर्नुहोस्, 2075 सालमा 3 लाखको फर्निचर थियो र 2076 सालमा 4,40,000को फर्निचर छ। के हामीले यो पनि किनेको होला? के हामीले यो पनि किनेको होला? यस, यो पनि किनेको होला, अचानक त बढेको छैन होला जादुले। अब यहाँ हेर्नुहोस् है, यो रिलेटेड डेप्रिसिएसन के हामीले इन्कम स्टेटमेन्टमा पनि हेरेको थियौँ, इन्कम स्टेटमेन्टमा पनि एउटा डेप्रिसिएसन के हामीले हेरेको थियौँ? यस, इन्कम स्टेटमेन्टमा डेप्रिसिएसन हेरेको थियौँ हो। त्यो डेप्रिसिएसन यो निकाल्नको लागि काम लाग्छ।
त्यो डेप्रिसिएसन यो निकाल्नको लागि काम लाग्छ। यो डेप्रिसिएसन भनेको फर्निचर एन्ड फिक्चर्समै हाल्ने हो, किनकि अरू कुनै डेप्रिसिएसनवाला छैन है। स्टकमा डेप्रिसिएसन लाग्दैन, सन्ड्री डेटर्समा डेप्रिसिएसन लाग्दैन, ल्यान्ड एन्ड बिल्डिङमा डेप्रिसिएसन लाग्दैन। त्यही भएर यो डेप्रिसिएसन भनेको कहाँ लाग्यो होला त? यो कति छ डेप्रिसिएसन? यो 50,000 छ डेप्रिसिएसन। यो भनेको 50,000 डेप्रिसिएसन छ भने यो फर्निचर एन्ड फिक्चरकै डेप्रिसिएसन होला है। अब अर्को आइटम तपाईँहरूले यहाँ तल हेर्नु भएन है, यहाँ पनि छ फर्निचर एन्ड फिक्चर्सको एउटा आइटम है, यहाँ दिएको छ हेर्नुहोस् है। यो नेट इन्कममा यत्तेरिका एकैछिन, ओके, यहाँ हेर्नुहोस् है, नेट गेन यहाँ एड, नेट इन्कममा यो एड भएको छ फर्निचर गेन अन, यहाँ gain on sale of furniture and fixtures है। यहाँ हेर्नुहोस् तपाईँहरूले, gain on sale of furniture and fixtures है, बुक भ्यालु कति छ? 60,000 छ र गेन कति छ? 20,000 गेन भएको छ। भनेपछि यसले गर्दाखेरि के हामीलाई इन्कम आयो होला हैन? Sale of furniture and fixtures भनेको छ gain on sale of furniture and fixtures, book value कति छ? 60,000को फर्निचर एन्ड फिक्चर्स हामीले 20,000को गेन गरेर बेचेको छौँ। कति पैसा आयो होला भन्नुहोस् त मलाई? 60,000को फर्निचर एन्ड फिक्चर्स 20,000 गेन गरेर बेचेको छौँ भनेपछि हामीलाई क्यासमा कति आयो होला? 40,000 भन्नुभयो एलिसाजीले, 80,000, 80,000, शान्तिजीले 80,000 आयो होला नि त हैन? 60,000को फर्निचर छ, हामीले 20,000 हाम्रो प्रफिट भएको छ भनेपछि 80,000मा बेचेको होला, अनि पो 20,000 प्रफिट भयो होला नि त हैन? 60,000को त फर्निचर नै छ, 20,000 प्रफिट भएको छ भनेपछि 80,000को सेल भयो होला हैन? त्यही भएर sale of furniture and fixtures के म यहाँ लेख्न सक्छु? Sale of furniture and fixtures हैन, sale of furniture and fixtures के यहाँ म लेख्न सक्छु? 80,000, 80,000 प्लसमा हैन? यस, लेख्न सक्छु। अब अर्को कुरा हेर्नुहोस् है, फर्निचर एन्ड फिक्चरको यहाँ सेल पनि गरेको छ, यहाँ बढेको पनि छ हैन? त्यो डेप्रिसिएसन घटाएर मैले यहाँ डाइरेक्टली लेखिदिएको। यहाँ 3 लाखको पहिला थियो, 4,40,000को भइसक्यो र यहाँ 60,000को एक्चुअलमा बेचेको पनि छ। एक्चुअलमा हामीले 80,000को थोरै बेचेको, हामीले त फर्निचर एन्ड फिक्चर 60,000को बेचेको, त्यसमा 20,000 गेन पो भएको हो त। त्यही भएर यहाँ डेप्रिसिएसन पनि छ, 60,000को बेचेको पनि छ र यो अमाउन्ट बढेको पनि छ। के कुरा हो? यसलाई हामीले लेजर बनाएर बुझ्न सक्छौँ मजाले, तर त्यो लेजरमा 10 मिनट टाइम लाग्छ है, त्यो लेजरमा 10 मिनट टाइम लाग्छ। त्यो लेजर बुझाउनको लागि हल्का जर्नल इन्ट्री पनि बनाएर बुझाउनु पर्यो। त्यही भएर हामीले डाइरेक्टली पनि गर्न सक्छौँ। डाइरेक्टली के तपाईँलाई गर्न सिकाउँ, 2 मिनट पनि लाग्दैन, 1 मिनट पनि लाग्दैन डाइरेक्टली गर्न सिक्ने। र इक्जाममा लेजर कम्पलसरी हुँदैन, तपाईँले डाइरेक्टली गर्न सक्नुहुन्छ भने मजाले गर्न सक्नुहुन्छ। ओके, सो वर्किङ नोटमा यदि कसैले मार्क्स नकाट्नु पर्ने हो, कसैले काट्यो भने त कसलाई के भन्न सकिन्छ हैन, तर कम्पलसरी हुँदैन। त्यो भनेको हामीले एन्सर निकाल्न जान्ने हो है। यदि हामीले डाइरेक्टली एन्सर निकाल्न सक्छौँ भने धेरै टाइम बच्छ इक्जाममा। त्यही भएर के तपाईँलाई डाइरेक्टली निकाल्न सिकाऊँ? यस, यो सबैको कसरी एकै ठाउँमा ल्याउने, लजिकल वेमा भन्छु, एकदमै लजिकल वेमा। के सर्टकट? यस, यहाँ हेर्नुहोस् है, 3 लाखको फर्निचर एन्ड फिक्चर्स डेप्रिसिएसन गरेर हैन कति भयो त? 4,40,000को भइसक्यो। क्यालकुलेटरमै गर्ने हो, अरू केही पर्दैन। 3 लाखको 4,40,000 भइसक्यो भनेपछि कति गेन भयो यसमा? यसमा कति गेन भयो? 1,40,000 गेन भयो हैन। 1,40,000को हामीले पर्चेस गरेको होला। यस, 1,40,000को हामीले पर्चेस गरेको होला हैन। यस, 1,40,000को हामीले पर्चेस गरेको होला। यस, यति मात्रै पर्चेस गरेको होला कि अरू पनि पर्चेस गरेको होला? यति मात्र पर्चेस गरेको होला कि अरू पनि पर्चेस गरेको होला? के हामीले 60,000को बेचेको पनि छौँ? 60,000को बेचेको पनि छौँ हो कि होइन? 60,000को बेचेको पनि छौँ। के त्यो पनि एड गर्नुपर्छ? किनकि 3 लाखबाट 4,40,000 भएको छ भने यो 3 लाखबाट हामीले 60,000को बेचेको पनि छौँ है, 60,000को बेचेको पनि छौँ, 60,000को सेल गरिदिएको छौँ र माइनस डेप्रिसिएसन पनि कतिको भएको छ? डेप्रिसिएसन 50,000को डेप्रिसिएसन पनि भएको छ। सो एक्चुअलमा कति हुनुपर्ने हो? 3 लाखको छ, माइनस 60,000को बेचेको छौँ, अझ घट्नुपर्ने र माइनस 50,000 डेप्रिसिएसन पनि भएको छ। सो कति भयो? 3 लाख माइनस 60,000, होइन, बेचेको निकालेको अमाउन्ट माइनस 50,000। एक्चुअलमा कति हुनुपर्ने? 1,90,000को फर्निचर एन्ड फिक्सर हुनुपर्ने, 1,90,000को, हो कि होइन? यस, 3 लाखको यति छ होइन, माइनस 60,000को हामीले बेचिदियो, 60,000को फर्निचर बेचिदियो र डेप्रिसिएसन पनि 50,000को क्लेम गरेको छ। कि हाम्रो एक्चुअलमा कति फर्निचर एन्ड फिक्सर हुनुपर्ने? 1,90,000 हुनुपर्ने हो कि होइन? कमन एभ्रिबडी, बुझिराख्नु भएको चाँडै चाँडै भन्नुहोस्। 1,90,000को हुनुपर्ने? यस, हुनुपर्ने। तर एक्चुअलमा छ कति? 4,40,000को छ। अब के हामीले निकाल्न सक्छौँ कतिको पर्चेज गरेको होला? एक्चुअल पर्चेज 1,90,000को हुनुपर्ने 4,40,000 छ भनेपछि 4,40,000 माइनस 1,90,000 गर्यो भने 2,50,000को पर्चेज गरेको। सिम्पली 2,50,000को, 2,50,000को पर्चेज गरेको। एकदम मजाले के बुझ्नुभयो? सर्टकटमा यसको लागि के लेजर चाहिन्छ? धेरैले लेजर बनाउँछ किनकि बुझ्दैन होइन। लेजर तपाईँले बनाउन सक्नुहुन्छ, त्यो बनाउन सिकाइदिन्छु, तर के टाइम छैन भने यसरी डाइरेक्टली गर्दा हुन्छ, डाइरेक्टली एकदम लजिकल वेमा। र यही कुरा भएको लेजरमा पनि यही कुरा लेख्ने हो हामीले है। सो के 2,50,000को पर्चेज गरेको सबैले के बुझ्नुभयो? कसै 2,50,000को पर्चेज आयो? कमन, मजा आएन। सबैले बुझ्नुभयो? सबैले के बुझ्नुभयो? कमन एभ्रिबडी यार, वान टाइम भन्नु न। ओके, एकचोटि फेरि भन्छु। यहाँ 3 लाख निकालेको कसैलाई, यहाँ 3 लाख निकालेसम्म तपाईँले बुझ्नुभयो? ओहो, यहाँ 3 लाख निकालेसम्म, यहाँ 3 लाख माथि 3 लाख निकालेसम्म के बुझ्नुभयो? माथि 3 लाख निकालेसम्म बुझ्यो। अब यहाँ हेर्नुहोस्, 3 लाख हामीले निकालेको छौँ। 2075मा कति हुनुपर्ने? 3 लाख होइन, 3 लाखको अन्तिममा हुनुपर्ने। ओके, यो डेप्रिसिएसन घटाएर भनेको यस होइन। त्यसो भए यहाँ 60,000को हामीले बेचेको छौँ। यहाँ यो क्वेसनमा हेर्नुहोस्, gain on sale of furniture fixture book value 60,000को furniture and fixture हामीले बेचेको छौँ 20,000को गेन गरेर होइन। त्यही भएर के हामीले यो पनि बुझ्यौँ कि 60,000को फर्निचर यहाँबाट बेच्यो होला, यो 3 लाखबाट 60,000को बेच्यो होला, त्यो बुझ्यौँ हामीले होइन। त्यो त घटाउनु पर्यो नि त, जति फर्निचर थियो 3 लाखको थियो, 60,000को बेच्यो भने के 60,000 घटाउनु पर्यो? बुक भ्यालु घटाउनु पर्यो कि नै? यस पर्यो। अब अर्को कुरा, तपाईँले फर्निचर एन्ड फिक्सरमा डेप्रिसिएसन पनि क्लेम गर्नु भएको छ होइन, डेप्रिसिएसन पनि क्लेम गर्नु भएको छ तपाईँले त्यो इन्कम एन्ड स्टेटमेन्टमा एक्सपेन्सेसमा कि तपाईँको फर्निचर एन्ड फिक्सरमा 50,000को डेप्रिसिएट भयो भनेर के यो डेप्रिसिएसन पनि तपाईँले रियल भ्यालु निकाल्नको लागि घटाउनु पर्यो? यो डेप्रिसिएसन पनि घटाउनु पर्यो। एकुमुलेटेड डेप्रिसिएसन अहिलेसम्म जम्मा भइरहेको डेप्रिसिएसन त ब्यालेन्स सिटमै थियो, त्यो घटाउनु भयो, तर यो डेप्रिसिएसन पनि यो पालि क्लेम गर्नुभयो, घटाउनु पर्यो। त्यही भएर 3 लाख माइनस 60,000, यहाँ 3 लाख माइनस 60,000 माइनस 50,000 गरेको, 60,000 भनेको यो सेल अमाउन्ट हो, 50,000 भनेको डेप्रिसिएसन हो। भनेपछि 3 लाख माइनस 60,000 माइनस 50,000 गर्यो भने 1,90,000को तपाईँको फर्निचर एन्ड फिक्सर हुनुपर्ने। यस, 1,90,000को हुनुपर्ने, तर तपाईँसँग छ कति अहिले? फर्निचर एन्ड फिक्सर 4,40,000को छ। भनेपछि के पक्कै तपाईँले पर्चेस गर्नु भएको होला, चोरेर त ल्याउनु भएको छैन होला। यस, 4,40,000को फर्निचर छ, हुनु कति पर्ने? 1,90,000को, बाँकीको अमाउन्ट पर्चेजै त गर्नुभएको होला, हो कि होइन? त्यही भएर purchase of furniture and fixture कति भयो त? 2,50,000 भयो। ओके, सिम्पली यसको लागि कुनै पनि लेजर पनि चाहिँदैन तपाईँलाई है। पर्चेज अफ है। र लेजर बनाउन कतिलाई झ्याउ लाग्छ र मिस्टेक गरिदिन्छ, त्यही भएर मैले डाइरेक्टली सिकाइदिएको है। यस, फर्निचरहरू भनेको कुर्सी, टेबल, सोफा होइन, यताउता अफिस पर्पजको लागि। यस है, purchase of furniture and fixture 1,50,000, 1,50,000 थियो, 2,50,000 थियो, 2,50,000 थियो क्या होइन। भनेपछि यो अरू कुनै आइटम छ? अरू कुनै आइटम छैन जस्तो लाग्यो होइन। यो एकुमुलेटेड अरू यो त करेन्ट एसेट्सहरू भइहाल्यो, योहरू छैन। त्यही भएर होइन यो यहाँबाट घट्यो कि बढ्यो? यहाँबाट 2 लाख घट्यो, 2,50,000 घट्यो, यो 4,50,000 प्लस 80,000, 4,50,000 माइनस 80,000 गऱ्यो भने कति? 3,70,000 है। क्यास आउटफ्लो होइन, क्यास आउटफ्लो या cash flow from investing activities, cash flow from investing activities, investing activities है। Cash flow from investing activities कति भयो त? 3,70,000 माइनसमा गयो, 3,70,000 माइनसमा गयो। यहाँसम्म बुझ्नुभयो सबैले? अब लास्ट एउटा छ cash flow from financing activities, त्यो पनि चाँडै चाँडै गरिहालौँ। 3 नम्बरमा cash flow from financing activities है, यो रमाइलो छ हैन, यो पनि रमाइलो छ, cash flow from financing activities. Okay ठिक छ। अब यहाँ हेरौँ, cash flow from financing activities यता लाइबिलिटी साइडमा हुन्छ हैन, लाइबिलिटी साइडमा धेरै जसो, किनकि पैसा उठाएर हामीले लाइबिलिटी साइडमा हाल्ने हो, त्यो सेयर्स, डिभेन्चर, ब्याङ्क लोनहरू सबै लाइबिलिटी साइडमा हुन्छ हैन, इक्विटी साइडमा। त्यही भएर यहाँ हेरौँ, सेयर क्यापिटल, सेयर क्यापिटल हाम्रो 2075 सालमा कति थियो? 5 लाखको सेयर क्यापिटल थियो। अहिले कति भयो? 8 लाखको सेयर क्यापिटल भयो। कति बढ्यो कि घट्यो सेयर क्यापिटल? 5 लाख पहिला थियो, अहिले 8 लाख भयो। यसले गर्दा हाम्रो क्यास बढेको छ कि घटेको छ? इन्क्रिज भएको छ क्यास। 3 लाखको क्यास तपाईँले इन्क्रिज गर्नु भएको छ, 3 लाखको अझ सेयर्स तपाईँले बेच्नु भएको छ। त्यही भएर इस्यु अफ सेयर क्यापिटल हैन, सेयर क्यापिटल इन्क्रिज गर्नु भनेको इस्यु गर्नु भन्नु हो। त्यही भएर issue of share capital, share capital है कति भयो? 3 lakhs। Okay, अलि फास्ट फास्ट गर्छु म किनकि टाइम धेरै भइसक्यो है। त्यही भएर इस्यु अफ सेयर क्यापिटल। अब सेयर प्रिमियम पहिला कति थियो? 50,000 थियो, अहिले 90,000 सेयर प्रिमियम छ। भन्नाले हामीले त्यो सेयर्स पहिला 50,000 प्रिमियममा कलेक्टेड थियो, अब अझ यो सेयर्स बेच्दाखेरि हामीले अझ प्रिमियम कलेक्ट गरेको भनेपछि 40,000 प्रिमियमबाट पनि आएको छ। यस, 40,000 प्रिमियमबाट पनि बढेको छ। सेयर्स हामीले प्रिमियममा इस्यु गरेको छौँ भन्नाले अझ बढी अमाउन्टमा बेचेको छौँ, पार भ्यालुमा होइन प्रिमियममा बेचेको छौँ। त्यही भएर 40,000 अझ बढ्यो हाम्रो। त्यही भएर सेयर प्रिमियम पनि के, सेयर प्रिमियमले गर्दा पनि हाम्रो क्यास इन्क्रिज भयो। यस, सेयर प्रिमियमले गर्दा पनि हाम्रो क्यास इन्क्रिज भयो है। त्यही भएर सेयर प्रिमियमले गर्दा सेयर प्रिमियम कति इन्क्रिज भयो त? स्पेलिङहरू मेरो मिस्टेक हुन सक्छ अलि छिटो छिटोमा है। यो 50,000को थियो, 90,000 भयो, 40,000 इन्क्रिज भयो हैन। 40,000 अझ एक्स्ट्रा पैसा आयो सेयर प्रिमियमले गर्दा हैन। यस, त्यसपछि अर्को अगाडि जाऊँ। त्यसपछि 10% डिभेन्चर इस्यु गरेको छ हैन। पहिला डिभेन्चर कति थियो 2075 सालमा? 2 लाखको डिभेन्चर थियो 2075 सालमा। अब कति लाखको डिभेन्चर भयो? 1 लाखको मात्रै। डिभेन्चरको अमाउन्ट त घटिसक्यो। के भनेपछि हामीले 1 लाख अमाउन्ट फर्काइदिएको होला। डिभेन्चर भनेको पब्लिक लोन हैन। अब पब्लिक लोन पहिला 2 लाखको थियो, अब 1 लाखको मात्र लोन देखाइरहेको छ भनेपछि अभियसली 1 लाखको लोन त हामीले फर्काइदिएको होला, हो कि होइन? डिभेन्चर पहिला 2 लाखको थियो, अब 1 लाखको छ भनेपछि 1 लाख फर्काइदिएको होला हामीले हैन। त्यही भएर त घटेको छ। यस, त्यसलाई के भन्ने? Redemption of debenture. Yes, minus गर्ने है, Redemption of debenture, redemption of debenture है, कति? 1 लाख। अब के याद छ तपाईँलाई, एउटा प्रफिट एन्ड लस एकाउन्टमा यो इन्कम स्टेटमेन्टमा पनि हामीले फाइनेन्सिङ एक्टिभिटिजको कुरा गरेको थियौँ, प्रिमियम अन डिभेन्चर रिडम्सन हैन। अघि हामीले यो फाइनेन्सिङ एक्टिभिटिजमा जान्छ भनेर छुट्याइदिएको थियौँ, डिभेन्चर रिलेटेड छ हो। हामीले सेयर्स इस्यु गर्दा प्रिमियममा लिएको हो नि त, पैसा बढी लिएको, त्यसै गरी डिभेन्चर इस्यु गर्दा पनि यिनीहरूलाई बढी पैसा फर्काएको। कति बढी पैसा फर्काएको हो त? प्रिमियम अन डिभेन्चर रिडम्सन कति छ? 10,000 छ हैन। त्यही भएर यो 10,000 पनि माइनसमा जान्छ। ओके, यस, रिडिम र रिपेमेन्ट एउटै जस्तै हो हैन, वर्डिङ मात्र फरक छ। रिपेमेन्ट भनेको लोनलाई रिपे गर्ने हो, डिभेन्चर भनेको रिडिम हुने हो, तर त्यो रिपेमेन्ट नै हो है। त्यसलाई रिडम्सन भन्छ, डिभेन्चरलाई रिडिम गर्नुपर्छ, रिडम्सन भन्छ त्यसलाई। ओके, र ब्याङ्क लोनलाई भनेको रिपेमेन्ट गर्ने हो, एउटै कुरा हो है, फर्काउने नै हो है। त्यही भएर premium on redemption, premium on debenture redemption कति त? 10,000को प्रिमियम अन डिभेन्चर रिडम्सन गरेको छ है। यो पनि माइनसमा जान्छ, रेड भनेको सबै माइनसमा हो है, छुट्याएर गरिदिएको। ओके, त्यसपछि यो प्रोभिजन फर डिभिडेन्ड पनि छ हैन। प्रोभिजन भनेको 20,000 डिभिडेन्डको लागि पनि खर्च छुट्याएको छ, प्रोभिजन फर डिभिडेन्ड है। यो ट्याक्स जस्तै यो जहिले पनि प्रोभिजन क्रिएट गरेको छ भने यति हामीले डिभिडेन्ड दिन्छौँ भनेर प्रोभिजन क्रिएट गरिदिएको, एउटा पैसा छुट्याइदिएको। तर यसको अमाउन्ट ब्यालेन्स सिटमा पनि यहाँ दिएको छ। यहाँ हेर्नुहोस् है, प्रोभिजन फर डिभिडेन्ड भनेको पहिला 2075मा 10,000 थियो, अब 2076मा 20,000 छ भनेपछि यो डिभेन्चरमा पनि अब 10,000 उधारो भइसक्यो होइन। यो डिभिडेन्डमा पनि 10,000को प्रोभिजन क्रिएट गरेको थियौँ, अब प्रोभिजन बढिसक्यो के है। 10,000को क्रिएट गरेको थियौँ, यो वर्ष अझ यो 20,000को यता क्रिएट गरेको, तर 10,000को यहाँ पनि बढेको छ। त्यही भएर त्यसले गर्दा 10,000 हाम्रो क्यास कम एक्सपेन्स भएको छ, बढी हुनुपर्ने तर यता यो लाइबिलिटी बढेर त्यही भएर क्यास कम एक्सपेन्सेस भएको छ। त्यही भएर 10,000 हामीले क्यास इन्क्रिज भएको छ हाम्रो, त्यही भएर 10,000 हामीले बढाउने हो है। यहाँ प्रोभिजन अफ डिभिडेन्ड भनेको 20,000 छ र एक्चुअलमा कति गयो त? एक्चुअलमा यहाँ 10,000 बचेको छ, त्यही भएर 20,000 माइनस 10,000 गऱ्यो भने 10,000 आउँछ है। एकचोटि भोलि म फेरि यो बुझाउँछु, अहिले यो अलि स्पिडमा भयो। प्रोभिजन अन डिभिडेन्ड है, 20,000 माइनस 10,000, 20,000 माइनस 10,000 किन गरेको? किनकि 20,000को हामीले इन्कम स्टेटमेन्टमा प्रोभिजन क्रिएट गरेको थियौँ, तर लाइबिलिटी साइडमा 10,000 एक्स्ट्रा बढेको छ, इन्क्रिज भएको छ प्रोभिजनमा है। यो प्रोभिजन फर डिभिडेन्डमा इन्क्रिज भएको छ, त्यही भएर यो यति बच्यो हाम्रो 10,000 बच्यो, पुरै पेमेन्ट गरेन, 10,000 चाहिँ हाम्रो बच्यो भनेर माइनस 10,000 गरिदिएको। Provision for dividend, yes dividend paid एउटै कुरा हो, डिभिडेन्ड पेड गर्दा पनि त्यही कुरा हो, यसमा डिभिडेन्ड पेड पनि भन्न सकियो हैन, डिभिडेन्ड पेड पनि भन्न सकिन्छ। डिभिडेन्ड पेड एक्चुअलमा डिभिडेन्ड पेड नै हो 10,000 गरेको है, ओके, डिभिडेन्ड पेड नै हो। तर तपाईँले प्रोभिजन अन डिभिडेन्ड देख्यो भने चाहिँ त्यहाँ बुझ्न सजिलो हुन्छ भनेर मैले प्रोभिजन अन डिभिडेन्ड राखिदिएको, किनकि इन्कम स्टेटमेन्टमा पनि प्रोभिजन अन डिभिडेन्ड छ हैन, यसमा पनि प्रोभिजन अन डिभिडेन्ड छ, त्यही भएर बुझ्न सजिलो होस् भनेर त्यो अमाउन्ट राखिदिएको, ओके है। त्यही भएर अब टोटल गरौँ, अरू कुनै अमाउन्ट राख्न बाँकी छ? ब्याङ्क लोन छ एउटा, यहाँ हेर्नुहोस् है, ब्याङ्क लोन 2075मा कति थियो त? कुनै पनि थिएन ब्याङ्क लोन, पहिला छँदै थिएन। अब 2076मा 50,000को ब्याङ्क लोन छ है। त्यही भएर के 50,000 हामीलाई क्यास आयो होला? 50,000 के हामीलाई क्यास आयो होला? यस आयो होला। त्यही भएर ब्याङ्क लोनले गर्दा हाम्रो क्यास इन्क्रिज भएको छ है। त्यही भएर ब्याङ्क लोन हैन, ब्याङ्क लोनले गर्दा कति? 50,000 भनेपछि अब टोटल गर्नुहोस् त कति आउँछ यसको टोटल? 3,40,000, 3,40,000 प्लस 3,90,000 भयो, 3,90,000 माइनस 1 लाख माइनस 20,000 भनेपछि 2,70,000। यहाँबाट 2,70,000 आयो है, 2,70,000। Cash flow from financing activities है। ओके, इन्भेस्टिङ एक्टिभिटिजबाट कति आयो? 3,70,000, या ओपरेटिङ एक्टिभिटिजबाट 1,50,000। सो 1,50,000 माइनस 3,70,000 र प्लस 2,70,000 भनेपछि 50,000 भनेको नेट चेन्ज इन क्यास आयो। सबै मिलाएर net change in cash, net change in cash के 50,000 आयो net change in cash. Yes, loan भने नि प्लस नि गर्ने हो भनेर रिचाजीले सोध्नु। यहाँ हेर्नुहोस्, ब्याङ्क लोन भनेको 2075 सालमा केही पनि लोन थियो? ब्याङ्क लोन 2075 सालमा कुनै लोन थियो? कुनै लोन थिएन। यहाँ हेर्नुहोस्, खाली छ 2075 सालमा, तर 2076 सालमा 50,000को लोन छ भनेपछि हामीले लोन लिएको होला 2076मा 50,000को। त्यो लोन लिएपछि के हाम्रो क्यास इन्क्रिज भएको हो? 50,000 त क्यास आयो होला नि त हाम्रो बिजनेसमा, र क्यास फ्लो स्टेटमेन्ट नै गर्दैछौँ, त्यही भएर 50,000 बढाउने हो, सिम्पल कुरा है। अब यहाँ हेर्नुहोस् है, एन्सर हामीलाई सुरुमै थाहा भइहाल्छ। थाहा छ कसरी? कसरी एन्सर सुरुमै थाहा भइहाल्छ यो क्यालकुलेसन गर्नभन्दा पहिले? यहाँ हेर्नुहोस् है, क्यास एट ब्याङ्क हेर्नुहोस्, क्यास अमाउन्ट हेर्नुहोस् ब्यालेन्स सिटमा, यो 20,000 छ ओपनिङ ब्यालेन्स, 2075 सालमा 20,000 थियो है, र 2076 सालमा 70,000 छ भनेपछि के यो पुरै क्यालकुलेसन गर्दाखेरि क्यासमा फरक पर्ने भनेको 50,000 नै हो। 50,000को क्यास इन्क्रिज भएको छ भन्ने हो। यस हो कि होइन? 20,000 2075मा थियो, 2076मा आउँदा 70,000 बाँकी बस्यो भनेपछि 50,000 इन्क्रिज भएको हो। त्यही 50,000 त नेट चेन्ज इन क्यास हुन्छ नि त क्यास फ्लो स्टेटमेन्टमा।
त्यही हामीले लास्टमा 50,000 नेट चेन्ज इन क्यास भनेको 50,000 यहाँ आयो। एन्सर सुरुमै हामीलाई थाहा हुन्छ, कतै नमिल्यो भने तपाईँले एक्जाममा थाहा पाउनुहुन्छ कसरी यो मिल्यो कि मिलेन भनेर है। त्यो क्यास हेर्ने बित्तिकै हामीलाई एन्सर थाहा हुन्छ होइन। त्यही भएर नेट चेन्ज इन क्यास कति आयो त 50,000 प्लस यहाँ ओपनिङ क्यास ब्यालेन्स गर्नुपर्छ, opening cash and cash equivalent है, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कति थियो 20,000 थियो। त्यही भएर closing cash and cash equivalent भनेको 70,000। यही हाम्रो एन्सर भयो। ओके, यही हाम्रो डाइरेक्ट मेथडबाट एन्सर भयो। कि सबैले यो क्वेसन बुझ्नुभयो मजाले? सबैले यो क्वेसन बुझ्नुभयो मजाले भनेपछि तपाईँको भोलि एनालाइसिस गर्न सिक्यो भने 30 marks sure, 30 marks sure analysis गर्न मात्र सिक्यो भने। कुरा बुझ्नुभयो सबैले? सबैले मजाले बुझ्नुभयो यो पुरै क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन मजाले? कमन यार, कमन। सर अपरेटिङ एकचोटि देखाइदिनुहोस् न। हुन्छ, अपरेटिङमा देखाइदिन्छु। स्क्रिनसट लिनुहोस्, यो स्क्रिनसट लिँदा हुन्छ। यस सर, मजाले बुझ्यो। यस, क्यास एट ब्याङ्क भनेको क्यास नै हो त्यो है। हिजो क्लासमा हामीले के कुरा गरेको थियौँ, यो च्याप्टरमा क्यास भनेको क्यास हो, ब्याङ्कको अमाउन्ट पनि क्यास हो, किनकि तुरुन्तै हामीले क्यासमा कन्भर्ट गर्न सक्छौँ। तुरुन्तै यदि तपाईँलाई कसैलाई सामान किन्नु छ या कसैलाई ट्रान्सफर गर्नु छ भने क्यास छैन भने ब्याङ्कबाट ट्रान्सफर गर्दा पनि भयो त। त्यसैलाई cash and cash equivalent, cash bank र मार्केटेबल सेक्युरिटिज भनेको यहाँ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट हुन्छ, क्यास सरह नै हुन्छ है यो पुरै च्याप्टरमा। ओके, यस, मजाले बुझ्नुभयो। सो आजसम्म हाम्रो ट्रायल क्लास थियो, भोलिदेखि चाहिँ है पेड गरेर चाहिँ पेड ग्रुपमा जोइन हुनुहोस् ल। भोलिदेखि चाहिँ पेडमा मात्र लिङ्क आउँछ। ओके, सो पेमेन्ट गरेर ग्रुपमा जोइन हुनुहोस् है, हामीलाई पनि मोटिभेसन आउँछ पढाउने। ओके, सो है, ओके, र ढुक्क हुनुहोस्, बब्बाल क्लास हुन्छ है, तपाईँहरू ढुक्क हुनुहोस्, बब्बाल क्लास हुन्छ, दामी क्लास हुन्छ। ओके हुन्छ, फर्निचर एन्ड फिक्सरको त्यो लेजर अकाउन्ट बनाएर पनि म सिकाइदिन्छु है, भोलिको दिनमा लेजर अकाउन्ट पनि बनाएर सिकाउँछु है। आज अब डाइरेक्टली गरिदिएको सर्टकट, यदि तपाईँसँग टाइम छैन, टाइम छ भने त्यो एक्स्ट्रा वर्किङ नोट्सहरू लेखेर पनि गर्दा हुन्छ, त्यो लेजर एकाउन्टहरू बनाउन भोलि सिकाइदिन्छु। ओके ओके, हस्।